ल, आजको डिस्कसन सुरु गरौँ। हामी आजबाट इन्भेस्टमेन्टको बोन्ड भ्यालुएसनवाला च्याप्टर डिस्कस गर्छौँ है। र अहिलेसम्मको प्याटर्न हेर्ने हो भने अरू एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट तिमीलाई 2 मार्क्सवाला एउटा थ्योरिटिकल क्वेसन कन्फर्म सोध्छ है। र त्यो सँगसँगै एउटा कि त 10 मार्क्सवाला ग्रुप बीमा न्युमेरिकल क्वेसन सोध्छ कि भने 15 मार्क्सवाला न्युमेरिकल क्वेसन यो च्याप्टरबाट सोध्छ। र लास्ट इयर मात्रै यो च्याप्टरबाट 15 मार्क्सवाला न्युमेरिकल क्वेसन सोधेको थियो है। र अगाडिदेखिको कन्सेप्चुअल पार्ट क्लियर हुनुपर्छ, फर्मुला डिराइभ गर्ने पार्टहरू आउनुपर्छ र फाइनल्ली डिसिजनको पार्टहरू चाहिँ थाहा भएको हुनुपर्छ। त्यति पार्ट जानियो भने 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन अर 10 मार्क्सवाला न्युमेरिकल अर 15 मार्क्सवाला न्युमेरिकल क्वेसनको लागि केही पनि प्रब्लम हुँदैन। र हामीले यो च्याप्टर कसरी डिस्कस गर्दै जान्छौँ भन्दाखेरि पहिला सुरु what is the bond or बोन्डलाई कसरी डिफाइन गर्ने भन्नेवाला पार्ट डिस्कस गर्छौँ है। बोन्डको डेफिनेसनको बारेमा डिस्कस गर्छौँ, what is the bond भनेर पढ्ने हो। अनि त्यसपछि बोन्डको टाइप्स, केही टाइप्सहरू तिमीले बुझेको हुनुपर्छ, त्यो टाइप्सको बारेमा वान बाई वान डिटेलिङ गर्दै जान्छौँ है। टाइप्स अर बोन्ड के के टाइपको हुन्छ अनि त्यसमा त्यसको फर्मुलाहरू के हुन्छ भनेर डिस्कस गर्छौँ। र टाइप्सहरू बुझिसकेपछि त्यो टाइप्सकै बेसिसमा चाहिँ बल्ल हामी फर्मुला डिराइभ गर्नतिर जान्छौँ क्या। अनि फर्मुला डिराइभ गरिसकेपछि त्यसपछि मात्र हामी न्युमेरिकल क्वेसन सल्भ गर्नतिर लाग्छौँ र अनि then numerical question सँगसँगै डिसिजनको पार्टहरू अनि बल्ल डिस्कस गर्छौँ। यो प्याटर्नमा डिस्कस गर्छौँ है। यो प्याटर्न चाहिँ लेखिराख्ने। पहिला सुरु बोन्डको कन्सेप्चुअल पार्ट डिस्कस गर्ने हो, then बोन्डको भेरियस टाइपको बारेमा डिस्कस गर्छौँ अनि फर्मुलाको पार्ट हामी डिस्कस गर्छौँ। अनि फर्मुलामा पनि केही कन्सेप्चुअल पार्टहरू हुन्छ, त्यो कन्सेप्चुअल पार्टहरू डिस्कस गर्ने हो। र फर्मुलाको पार्ट डिस्कस गरिसकेपछि न्युमेरिकल क्वेसन त्यो सँगसँगै र न्युमेरिकल क्वेसन गरिसकेपछि अनि त्यही न्युमेरिकल भ्यालुको बेसिसमा, न्युमेरिकल आन्सरको बेसिसमा चाहिँ अनि डिसिजन गर्न सिक्छौँ है। यसरी यो च्याप्टर अनि हामी इन्ड गर्छौँ। ल, अब पहिला सुरु what is the bond भनेर बुझ्नुपर्छ। र कहीँ कतै बोन्ड आउने बित्तिकै तिमीले बुझ्नुपर्ने भनेको इन जेनरल बोन्ड भनेको लोन हो भनेर बुझ्नुपर्छ है। बोन्ड भनेकै लोन हो भनेर चाहिँ बुझिराख्ने, जेनरल ल्याङ्ग्वेजमा चाहिँ बोन्ड भनेकै लोन हो भनेर बुझिराख्ने। अब त्यसो भए बोन्ड के हो भनेर यसलाई सिस्टमेटिकल्ली डिफाइन गर्नको लागि अर फाइनान्सको ल्याङ्ग्वेजमा डिफाइन गर्नको लागि चाहिँ पहिला सुरु लोनमा कसरी ट्रान्जेक्सन अकर भइरहेको हुन्छ भनेर तिमीले थाहा हुनुपर्छ। भनेको लोनमा ट्रान्जेक्सन हुनको लागि अरू लोन लिन र दिनको लागि त्यहाँ दुईटा पार्टिज इन्भल्भ हुन्छ, एउटा लेन्डर र अर्को बरोवर, एउटा लोन दिने मान्छे र अर्को लोन लिने मान्छे, दुईटा पार्टिज इन्भल्भ भइरहेको हुन्छ है। पहिला सुरु यो लेन्डर र बरोवरवाला पार्ट चाहिँ बुझिराख्ने है। लोनमा ट्रान्जेक्सन हुनको लागि त्यहाँ दुईटा पार्टिज इन्भल्भ हुन्छ, एउटा लेन्डर र अर्को बरोवर। अब यो बरोवरले लेन्डरबाट आज केही अमाउन्ट बरो गरिरहेको हुन्छ क्या। भनेको मतलब मलाई पैसाको जरुरत परिरहेको छ भने म कुनै एउटा लेन्डिङ पार्टीमा जान्छु है, जसले पैसा दिनेवाला छ म त्यो पार्टिजकोमा जान्छु र यो पार्टिजबाट मैले फन्ड लिएर आइसकेपछि यो पार्टिजलाई मैले केही कुरा स्योर गर्नुपर्छ अरू केही कुरा प्रमिस गर्नुपर्छ। त्यो भनेको तिमीले आज मलाई पैसा दियो भने अरू मलाई जुन फन्डको जरुरत परिरहेको छ, जुन क्यापिटलको जरुरत परिरहेको छ, मलाई जरुरत परिरहेको क्यापिटल आज तिमीले प्रोभाइड गरिदियो भने म तिमीलाई time to time interest provide गर्छु भनेर तिमीले प्रमिस गर्नुपर्छ। र तिमीले आज जति अमाउन्ट अर जति फन्ड यो लेन्डरसँग लिएर आइरहेको छौ अर बरोवरले यो लेन्डरसँग जति फन्ड लिएर आइरहेको छ त्यो फन्ड केही वर्षसम्म मात्र तिमीले युज गर्ने हो र केही वर्षपछि यो लेन्डरको अमाउन्टलाई तिमीले जस्ताको त्यस्तै रिटर्न गरिदिनुपर्छ। यसरी लोनमा ट्रान्जेक्सन भइरहेको हुन्छ। भनेको मतलब लोनमा ट्रान्जेक्सन हुनको लागि त्यहाँ दुईटा पार्टिज इन्भल्भ हुनुपर्छ, एउटा लेन्डर र अर्को बरोवर। अनि बरोवरले आज आफ्नो लागि चाहिने क्यापिटल लेन्डरसँग लिएर आउँछ र लेन्डरसँग जुन फन्ड लिएर आइरहेको हुन्छ त्यसको बदलामा बरोवरले लेन्डरलाई time to time interest payment गर्छु भनेर प्रमिस गरेको हुनुपर्छ क्या। अनि त्यो सँगसँगै सपोज यो बरोवरले आज 1 लाख रुपिस लिएर आएको छ भने सधैँभरि त्यो 1 लाख रुपिस मेरो प्रोपर्टी हो भनेर होल्ड गर्न पाउँदैन नि त, अरू युज गर्न पाउँदैन नि त। बरोवरले लेन्डरसँग लिएको पैसा केही वर्षपछि जस्ताको त्यस्तै यो लेन्डरलाई रिटर्न गरिदिनुपर्छ क्या। अब त्यो कुरा चाहिँ उसले एउटा नोट प्रिपेयर गरेर प्रमिस गर्नुपर्छ, म तिमीलाई इन्ट्रेस्ट पनि पेमेन्ट गर्छु अनि म तिमीलाई टाइम टु टाइम इन्ट्रेस्ट र केही वर्षसम्म तिम्रो फन्ड युज गरिसकेपछि, तिम्रो पैसा युज गरिसकेपछि तिमीलाई जस्ताको त्यस्तै तिम्रो पैसा रिटर्न गरिदिन्छु भनेर प्रमिस गर्नुपर्छ। सेम केस बोन्डमा पनि त्यही हुने हो है। अब यसमा चाहिँ हामीले लेन्डर र बरोवरको केस बुझ्यौँ, अब चाहिँ कम्पनीको केसमा बुझ्ने हो क्या है। सपोज यहाँनिर कुनै एउटा कम्पनी रन भइरहेको छ, यो फिगरहरू चाहिँ ड्र गर्दै जाने है। मैले यहाँ जसरी ड्र गरिरहेको छु, जसरी नोट प्रिपेयर गरिरहेको छु, त्यो नोट चाहिँ वेल प्रिपेयर हुनु पर्यो। सपोज यहाँ कुनै कम्पनी रन भइरहेको छ, अर्गनाइजेसन रन भइरहेको छ। यो कम्पनीलाई सपोज आज आफ्नो कम्पनी रन गर्नको लागि हुनसक्छ अर आफ्नो कम्पनी अझै ग्रो गर्नको लागि हुनसक्छ, अझै एक्सपान्ड गर्नको लागि हुनसक्छ, 5 लाख रुपिसको जरुरत पर्यो है। अब कम्पनीले यसपालि बोन्डबाट फन्ड रेज गर्छु भनेर प्लान गरिरहेको छ क्या। मार्केटमा गएर मेरो कम्पनीको बोन्ड इस्यु गर्छु र बोन्ड इस्यु गरेर त्यसको बदलामा मार्केटबाट फन्ड रेज गर्छु भनेर कम्पनीले प्लान गरिरहेको छ। त्यसो भए बोन्ड इस्यु गर्ने भन्नुको मतलब के हो त? यहाँनिर हेर, मार्केटमा भेरियस इन्भेस्टर्सहरू अपर्च्युनिटी वेट गरेर बसिरहेको हुन्छ। सपोज मैले यहाँ ABCDE भनेर लेखिदिएँ, यो भनेको इन्भेस्टर्सहरू भन्न खोजेको है। मार्केटमा यहाँ भेरियस इन्भेस्टर्सहरू हुन्छ जसले चाहिँ अपर्च्युनिटी कुरेर बसिरहेको हुन्छन् क्या, कहिले कम्पनीले सेयर इस्यु गर्छ, कहिले कम्पनीले बोन्ड इस्यु गर्छ र म त्यो बोन्डमा, त्यो सेयर्समा लगेर इन्भेस्टमेन्ट गर्छु भनेर अपर्च्युनिटी कुरेर बसिरहेको इन्भेस्टर्सहरू हुन्छ। अब कम्पनीले मार्केटमा गएर बोन्ड इस्यु गर्दैछ भन्नुको मतलब यो इन्भेस्टर्सहरूलाई अपिल गरिरहेको हो, यो इन्भेस्टर्सहरूलाई रिक्वेस्ट गरिरहेको छ, तिमीहरूसँग जुन फन्ड छ त्यो फन्ड आज मेरो बिजनेस पर्पसको लागि प्रोभाइड गरिदिऊ। यो एरो ध्यान दिने है, एरो कताबाट कतातिर फ्लो भइरहेको छ। यो कम्पनीले इन्भेस्टर्सहरूसँग अपिल गरिरहेको हो, मेरो बिजनेस रन गर्नको लागि अर मेरो बिजनेसलाई अझै एक्सपान्ड गर्नको लागि आज 5 लाख रुपिसको जरुरत परिरहेको छ, तिमीहरूसँग भएको त्यो 5 लाख रुपिस मलाई प्रोभाइड गरिदेऊ। आज तिमीहरूले त्यो 5 लाख रुपिस मेरो बिजनेस रन गर्नको लागि अर एक्सपान्ड गर्नको लागि प्रोभाइड गर्यो भने इन रिटर्न त्यसको बदलामा म तिमीहरूलाई time to time interest payment गर्छु। मैले यहाँ राइट ह्यान्ड साइडको छेउमा इन्ट्रेस्ट भनेर लेखिदिएको छु है। टाइम टु टाइम भन्दैछु मैले, त्यो टाइम टु टाइम भनेको वर्षै पछि पेमेन्ट गर्छु भने आउन सक्छ, 6-6 महिनामा पेमेन्ट गर्छु भनेको हुनसक्छ। म तिमीहरूलाई time to time interest payment गर्छु र फेरि मैले यहाँ सेन्टरमा लेखेँ ल, तिमीहरूले दिएको 5 लाख रुपिस म 15 इयर्ससम्म होल्ड गर्छु र 15 इयर्ससम्म मेरो बिजनेस पर्पसको लागि युज गर्छु र 15 इयर्स पछि चाहिँ म तिमीहरूको फन्ड जस्ताको त्यस्तै तिमीहरूलाई नै रिटर्न गरिदिन्छु भनेर एउटा प्रमिस गरिरहेको हुन्छ। र प्रमिस गर्दाखेरि कम्पनीले इन्भेस्टर्सहरूसँग रिटर्न प्रमिस गर्नुपर्छ है, ओरल्ली प्रमिस गरेर हुँदैन है, रिटर्न प्रमिस गर्नुपर्छ। भनेको मतलब यहाँ अब यो एउटा पेपर रेडी हुन्छ क्या, हेर त मैले यो तल पेपर ड्र गरिरहेको छु। यो पेपरमा कम्पनीले इन्भेस्टरसँग प्रमिस गरिरहेको छ, डियर इन्भेस्टर, तिमीहरूसँग भएको 5 लाख रुपिस आज मलाई प्रोभाइड गर मेरो बिजनेस पर्पसको लागि अर मेरो बिजनेस रन गर्नको लागि, मेरो बिजनेसलाई अझै एक्सपान्ड गर्नको लागि, र तिमीहरूको जुन फन्ड मैले लिएर आएको छु त्यो फन्डको बदलामा म तिमीहरूलाई time to time interest payment गर्छु र केही टाइम अर 15 वर्षसम्म तिम्रो फन्ड युज गरिसकेपछि 15 वर्षपछि चाहिँ तिमीहरूको पैसा जस्ताको त्यस्तै तिमीलाई नै रिटर्न गरिदिन्छु भनेर एउटा प्रमिस गरेको वाला पेपर रेडी भइरहेको हुन्छ, एग्रिमेन्टवाला पेपर रेडी भइरहेको हुन्छ, जुन पेपरलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ है। यो जुन पेपर रेडी भएको छ नि तल हो, त्यो पेपरलाई नै हामी बोन्ड भनेर भन्छौँ। यसको मतलब बोन्ड भनेको अरू केही पनि होइन, एउटा प्रमिस गरेको वाला नोट हो, एउटा प्रमिस गरेको वाला पेपर हो, जहाँ चाहिँ कम्पनीले इन्भेस्टर्सलाई time to time interest payment गर्छु र केही वर्षसम्म तिमीहरूको पैसा युज गरिसकेपछि तिमीहरूले प्रोभाइड गरेको वाला फन्ड युज गरिसकेपछि फेरि लास्टमा गएर चाहिँ अरू केही वर्षको इन्डमा गइसकेपछि चाहिँ तिमीहरूको फन्ड म तिमीहरूलाई जस्ताको त्यस्तै रिटर्न गरिदिन्छु भनेर प्रमिस गरेको वाला एउटा नोटलाई नै बोन्ड भनेर भन्ने हो। यसको मतलब यहाँनिर लेखिराख, bond is a promissory note। अब यसलाई डिफाइन गर्ने, अघि फिगरमा जे जे पार्ट तिमीले बुझ्यौ, जे जे पार्ट डिस्कस गराएको हो त्यही पार्ट चाहिँ अब ल्याङ्ग्वेजमा लेख्ने हो क्या। Bond is a promissory note भनेर लेखिराख है। बोन्ड भनेको एउटा प्रमिसरी नोट हो, यहाँनिर लेखिराख bond is a promissory note or promissory paper लेखे पनि हुन्छ है। प्रमिसरी पेपर इस्युड बाई कम्पनीले इस्यु गरिरहेको हो, यो इन्भेस्टरले इस्यु गर्ने होइन है। यहाँनिर लेख issued by a company or issued by the company लेख न है, इस्युड बाई the company. र कम्पनीले के के कुरा प्रमिस गरिरहेको हुन्छ त्यो कुरालाई लेख्ने। अब इस्युड बाई the company अनि प्रमिसिङ टु पे भनेर लेख है, प्रमिसिङ टु पे भनेर लेख्नु, प्रमिसिङ अनि टु पे लेख न ल, प्रमिसिङ टु पे। हेर त के के प्रमिस गरेको छ, promising to pay interest at fixed interval of time है। इन्ट्रेस्ट पेमेन्ट गर्छु म टाइम टु टाइम भनेर प्रमिस गरिरहेको हुन्छ नि त, त्यही लेख्ने हो। Bond is a promissory note issued by the company promising to pay interest at, लेख्दै जाऊ है, फिक्स्ड इन्टरभल अफ टाइम। त्यो एक एक वर्षमा पेमेन्ट गर्छु भने हुनसक्छ, अनि सिक्स सिक्स मन्थमा पेमेन्ट गर्छु भने हुनसक्छ, मन्थली पेमेन्ट गर्छु भनेको हुनसक्छ, क्वार्टरली अर थ्री थ्री मन्थमा पेमेन्ट गर्छु भनेको हुनसक्छ। ओके, यहाँनिर लेख्दै जाऊ fixed interval of time and par value भनेर लेखिराख। यो पार भ्यालुको मतलब के हो पछि बुझाउँला है। यहाँनिर लेख par value at the end of maturity भनेर लेख। मेच्युरिटी भनेको अघि त्यो 15 वर्षको लागि एग्रिमेन्ट भएको छ नि त है, त्यो 15 वर्षको इन्डमा भन्न खोजेको par value at the end of maturity। ल, मेच्युरिटीको लास्टमा गएर अर 15 वर्षको लास्टमा गएर चाहिँ म तिम्रो पैसा जस्ताको त्यस्तै रिटर्न गरिदिन्छु भनेको छ क्या। हो, त्यही कुरा चाहिँ यहाँ लेख्ने हो। यसलाई सेन्टेन्स मिलाऊ, to pay interest at fixed interval of time and par value at the end of maturity भनेर लेख। अब त्यहाँ सधैँभरि 15 वर्ष नै हुन्छ भन्ने छैन है, त्यो 25 वर्ष हुनसक्छ, 20 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, what ever. त्यो भनेको हाम्रो एक्जाम्पलको लागि मात्र 15 वर्ष भनेर लिएको। ल, यति पार्ट चाहिँ बुझ्नु पर्यो। बोन्ड भनेको अरू केही पनि होइन, कम्पनीले प्रमिस गरेको वाला एउटा पेपर हो जहाँ चाहिँ कम्पनीले इन्भेस्टरसँग प्रमिस गरिरहेको हुन्छ, म तिमीलाई time to time interest payment गर्छु र एउटा सर्टन पिरियड पछि अरू एउटा फिक्स्ड पिरियड पछि चाहिँ तिमीहरूको पैसा अरू तिमीहरूले प्रोभाइड गरेको फन्ड म तिमीहरूलाई नै जस्ताको त्यस्तै रिटर्न ब्याक गरिदिन्छु, रिडिम गरिदिन्छु भनेर प्रमिस गर्नेवाला पेपरलाई नै बोन्ड भनेर भन्ने हो। यति पार्ट चाहिँ बुझिदिनुपर्छ। र अब बोन्ड बुझिसकेपछि, बोन्ड के हो भनेर थाहा भइसकेपछि यसमा केही टर्मिनोलोजी चाहिँ तिमीले सम्झिनुपर्छ, याद गर्नुपर्छ है, बुझेको हुनुपर्छ। यहाँनिर लेखिराख टर्मिनोलोजिज भनेर है, टर्मिनोलोजिज भनेर लेख। अब पहिला सुरु त यहाँनिर कुपन भनेर लेखिराख है, एक नम्बरमा कुपन भनेर लेख। यो कुपन भनेको के हो भनेर बुझ्नको लागि त्यो माथि तिमीले फिगर ड्र गरेको छौ त्यहाँनिर हेर्ने। यो फिगरमा राइट ह्यान्ड साइडको छेउमा हेर त, मैले इन्ट्रेस्ट भनेर लेखाइदिएको छु नि। हो, त्यो कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, त्यो इन्ट्रेस्टलाई चाहिँ हामी कुपन रेट भनेर भन्छौँ अर कुपन भनेर भन्ने हो। बुझौँ है, कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ क्या, हो त्यो प्रमिस गरेको वाला इन्ट्रेस्टलाई चाहिँ कुपन रेट भनेर भन्ने हो। यहाँनिर लेखिराख, कुपनको मतलब हुन्छ rate promising by the company to pay to investors भनेर लेखिराख है। यहाँनिर लेख रेट प्रमिसिङ बाई भनेर लेख, रेट प्रमिसिङ बाई भनेर लेख, प्रमिसिङ बाई लेख न है, प्रमिसिङ बाई the company भनेर लेख, promising by the company, promising by the company to pay, कम्पनीलाई मैले सिओएम लेखिदिएँ ल है, rate promising by the company to pay to investors भनेर लेख, टु इन्भेस्टर्स, इन्भेस्टर्सहरूलाई कम्पनीले कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, हो त्यो रेटलाई चाहिँ हामी कुपन रेट भनेर भन्छौँ। सपोज यहाँनिर coupon is equal to or C is equal to 10% भनेर प्रमिस गरिरहेको छ। यो सपोज गरेको है, त्यो माथिको फिगरमा लेखे पनि हुन्छ, यहाँ लेखे पनि हुन्छ। अबदेखि बुझिहाल्नु पर्यो, न्युमेरिकल क्वेसनमा कहीँ कतै तिमीलाई कुपन रेट भनेर प्रोभाइड गरेको छ भने त्यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नुपर्छ। यति पार्ट बुझिराख्ने। र अर्को 2 नम्बरमा लेखिराख मेच्युरिटी भनेर है। मेच्युरिटी भनेको चाहिँ कम्पनी र इन्भेस्टरको बिचमा जुन ट्रान्जेक्सन भइरहेको छ नि, जुन फन्डको लेनदेन भइरहेको छ, त्यो कति वर्षको लागि भइरहेको हो क्या है। कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि कति वर्षको लागि एग्रिमेन्ट भइरहेको छ त्यसलाई चाहिँ हामी मेच्युरिटी भन्छौँ। अघिको फिगर मैले माथि स्क्रोल गरेँ, हेर त, यहाँनिर मैले यो फिगरको बिचमा 15 इयर्स भनेर लेखाइदिएको छु नि, हो यो 15 इयर्स भनेको मेच्युरिटी हो क्या है। कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि अरू लेनदेन हुँदाखेरि 15 इयर्सको लागि लेनदेन भइरहेको हो। कम्पनीले त्यो 5 लाख रुपिज लिएर जाँदाखेरि 15 इयर्सको लागि लिइरहेको हो र इन्भेस्टरले त्यो 5 लाख रुपिज प्रोभाइड गर्दाखेरि 15 इयर्सको लागि प्रोभाइड गरिरहेको हो। हो त्यो पिरियडलाई चाहिँ हामी मेच्युरिटी भनेर भन्छौँ। यहाँनिर मेच्युरिटी भनेको एग्रिमेन्ट पिरियड भनेर लेखिराख है, एग्रिमेन्ट पिरियड भनेर लेख न है, एग्रिमेन्ट पिरियड, एजिजी लेख ल, एग्रिमेन्ट पिरियड भनेर बनाउनु त्यसलाई ल, एग्रिमेन्ट पिरियड। र यसलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्नुपर्छ, small n is equal to 15 years भनेर लेखिराख है, n is equal to 15 years। अब फेरि अर्कोमा यहाँनिर पार भ्यालु भनेर लेख है। पार भ्यालु भनेको मतलब चाहिँ जुन त्यो पेपर छ नि, बोन्ड हो, त्यो पेपरको original value or stated value भन्न खोजेको हो है। यहाँनिर लेख, पार भ्यालु भनेको original value of the bond or original value of the paper। जुन त्यो हामीले पेपर रेडी गरेको छ नि माथि फिगरमा, हो त्यो पेपरको ओरिजिनल भ्यालु चाहिँ कति रुपिज हो अर स्टेटेड भ्यालु चाहिँ कति रुपिज हो, त्यसलाई चाहिँ हामी पार भ्यालु भनेर भन्छौँ। र यो पार भ्यालुलाई डिनोट गर्दाखेरि क्यापिटल यमले डिनोट गर्छौँ है। क्यापिटल यम भनेर लेख। र क्वेसन साइलेन्ट छ भने पनि नेपालको केसमा चाहिँ बोन्डको पार भ्यालु 1000 भनेर हुन्छ। तिमीले 1000 कन्सिडर गरेर न्युमेरिकल क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यो सम्झिराख्ने है। क्वेसनले म्याक्सिमम केसमा चाहिँ आफैले पार भ्यालु प्रोभाइड गरिरहेको हुन्छ, अनि कुनै केसमा चाहिँ यो पार भ्यालु प्रोभाइड नगरेको हुनसक्छ। इफ क्वेसनमा पार भ्यालु कहीँ दिएको छैन भने तिमी आफैले बुझ्नुपर्छ बोन्डको पार भ्यालु 1000 हुन्छ है नेपालको केसमा भनेर बुझिराख्ने। र फोर्थ वान भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेट भनेर हुन्छ। यहाँनिर लेखिरहेको market interest rate or interest rate मात्र लेख्दा पनि हुन्छ। यहाँनिर लेख न है, इन्ट्रेस्टलाई मैले आइएनटी लेखिदिएको छु, त्यो इन्ट्रेस्ट रेट हो है। तिमीलाई इन्ट्रेस्ट रेट भन्न सक्छ अर मार्केट इन्ट्रेस्ट रेट भनेर भन्न सक्छ। यो वर्डहरू सम्झिराख्ने है। मार्केट इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरेको हुनसक्छ है इन्फर्मेसन दिँदाखेरि। अनि त्यो सँगसँगै अर्कोमा यिल्ड टु मेच्युरिटी भनेर दिन सक्छ। यहाँनिर लेख यिल्ड टु मेच्युरिटी भनौँ ल त्यसलाई, यिल्ड टु मेच्युरिटी भनेर क्वेसनले प्रोभाइड गरेको हुनसक्छ। कि भने गोइङ रेट अफ इन्ट्रेस्ट पनि भनिदिन्छ कहिलेकाहीँ। यहाँनिर लेख going rate of interest, going rate of interest भन्न सक्छ। यो वर्डहरू युज गरेर तिमीलाई कहीँ कतै रेट प्रोभाइड गरिरहेको छ भने त्यो चाहिँ केडी प्रोभाइड गरिरहेको हो भनेर बुझ्ने है। यहाँनिर लेख केडी। ओके, यसरी तिमीलाई इन्ट्रेस्ट रेट भन्छ, मार्केट इन्ट्रेस्ट रेट भन्छ, यिल्ड टु मेच्युरिटी भनिरहेको छ, गोइङ रेट अफ इन्ट्रेस्ट भनिरहेको छ भने त्यो रेटहरू चाहिँ तिमीलाई केडी हुन्छ। अब सम्झिने, क्वेसनले कुपन रेट भनेर प्रोभाइड गरेको छ भने त्यो सी हो, अनि क्वेसनले इन्ट्रेस्ट रेट मात्र भन्छ, मार्केट इन्ट्रेस्ट रेट भन्छ, यिल्ड टु मेच्युरिटी अर वाइटिएम भनिरहेको छ, गोइङ रेट अफ इन्ट्रेस्ट भनिरहेको छ भने त्यो चाहिँ केडी प्रोभाइड गरिरहेको हुन्छ। यो दुइटामा नझुकिने है। कुपन रेट भनेको सी हो, मार्केट इन्ट्रेस्ट रेट भनेको केडी हो भनेर बुझिराख्ने। र यो मार्केट इन्ट्रेस्ट रेट क्वेसनले प्रोभाइड गरेकै हुन्छ है। जस्ट ओन्ली तिमीले नोट डाउन गर्ने हो र त्यसलाई फर्मुलामा पछि गएर युज गर्ने मात्र। यति पार्ट चाहिँ बुझिराखौँ। यो चारवटा टर्मिनोलोजी चाहिँ च्याप्टरभरि नै युज हुन्छ है, सम्झिराख्ने। र अर्को टपिक रेडी गरिराख, टाइप्स अफ बोन्ड भनेर है, टाइप्स अफ बोन्ड भनेर लेख। र न्युमेरिकल क्वेसन अब यहीँबाट सुरु हुन्छ है, अरू फर्मुलाको पार्टहरू यहीँबाट सुरु हुन्छ, त्यही भएर ध्यान दिने। अहिलेदेखि ध्यान दियो भने न्युमेरिकल क्वेसन सल्भ गर्दाखेरि प्रब्लम हुँदैन, अदरवाइज न्युमेरिकल क्वेसन अलिकति घुम्यो भने प्रब्लम हुन्छ क्या। त्यही भएर कन्सेप्चुअल पार्ट चाहिँ क्लियरली बुझेको हुनु पर्यो। यहाँनिर लेख टाइप्स अफ बोन्ड। बोन्डमा बेसिकल्ली हामीले थ्री टाइप्समा रहेर डिस्कस गर्छौँ। एक नम्बरमा लेखिराख जिरो कुपन बोन्ड है, यहाँनिर जिरो कुपन बोन्ड भनेर लेख्नु। अब जिरो कुपन बोन्ड केलाई भन्ने पहिला सुरु बुझ्नु पर्यो। माथिको फिगर हेर्ने है, यहाँनिर मैले फेरि एउटा फिगर ड्र गरेँ है, माथिकै फिगर ड्र गर्न लागेको, अरू केही पनि गर्न लागेको छैन। कम्पनी भनेर बनाइराख है, बनाउन तिमीले पनि पछि नोट हेर्दाखेरि काम लाग्छ है। अनि यो कम्पनीलाई आज फन्डको जरुरत परिरहेको छ भने कम्पनीले यो मार्केटमा भएको इन्भेस्टर्सहरूलाई अपिल गर्छ भनेको थिएँ है। तिमीहरूसँग भएको फन्ड मेरो बिजनेस पर्पसको लागि प्रोभाइड गर। यो एरो चाहिँ एकदम ध्यान दिएर बनाउने है। र तिमीहरूले मेरो बिजनेस पर्पसको लागि आज फन्ड प्रोभाइड गर्यो भने इन रिटर्न अर त्यसको बदलामा म तिमीहरूलाई time to time interest payment गर्छु र केही वर्ष तिमीहरूको फन्ड युज गरिसकेपछि फेरि तिमीहरूको फन्ड जस्ताको त्यस्तै तिमीहरूलाई नै रिडिम गरिदिन्छु अर रिपेड गरिदिन्छु भनेर प्रमिस गरेको वाला पेपरलाई चाहिँ बोन्ड भन्नुपर्छ भनेर अघि भर्खर डिस्कस गरिसकेको हो। अब कुपन केलाई भन्ने भनेको थिएँ, यहाँनिर हेर त यो राइट ह्यान्ड साइडमा जुन इन्ट्रेस्ट भनेर छ त्यो इन्ट्रेस्टलाई कुपन भन्नुपर्छ भनेर अघि भर्खर डिस्कस गरिसकेको हो क्या है। भनेको मैले त्यहाँ फिगरमा राइट ह्यान्ड साइडको छेउमा इन्ट्रेस्ट भनेर लेखाइदिएको छु, हेर न। हो त्यो कम्पनीले आज इन्भेस्टरलाई इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ, that is known as coupon। अघि भर्खर पनि माथि नोट लेखाइदिइसकेको छु। अब हेर त कम्पनीले के गरिदिन सक्छ भन्दा आज तिमीहरूसँग भएको फन्ड मलाई प्रोभाइड गर, म तिमीहरूको फन्डलाई 15 इयर्ससम्म युज गर्छु, बट म तिमीहरूलाई यो इन्ट्रेस्ट पेमेन्ट गर्ने बेलामा चाहिँ 0% इन्ट्रेस्ट दिन्छु भनिदिन सक्छ। हेर त, यसमा इन्ट्रेस्ट नै छैन क्या, भनेको कम्पनीले इन्भेस्टरलाई केही पनि इन्ट्रेस्ट नै प्रोभाइड गर्दैन, केही इन्ट्रेस्टै पेमेन्ट गर्दैन भने त्यस्तो बोन्डलाई चाहिँ जिरो कुपन बोन्ड भनेर भन्ने। कुपन नै छैन, हेर न त्यहाँ interest C is equal to zero हो क्या, हो त्यस्तो बोन्डलाई चाहिँ जिरो कुपन बोन्ड भनेर भन्ने हो। मैले त्यहाँ माथि जिरो कुपन बोन्ड भनेर जहाँ लेखेको छु त्यहाँनिर ब्राकेटमा C is equal to zero भनेर लेखिराख। इफ क्वेसनमा कहीँ कतै तिमीलाई कुपनको कुरै गरेको छैन है, कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छ भनेर केही पनि कुरै गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ है। अब यति पार्ट डिस्कस गराइसकेपछि तिमीहरूले लेख्न सक्छौ भन्ने लागेको, एक लाइन ल्याङ्ग्वेज चाहिँ लेख्नु है। Such type of bond in which there is no coupon है, त्यस्तो बोन्ड जहाँ चाहिँ कुपन नै हुँदैन क्या है, कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भन्ने कुरा फिक्स नै हुँदैन भने त्यस्तो बोन्डलाई चाहिँ जिरो कुपन बोन्ड भनेर भन्ने। अब इफ तिमीलाई कहीँ कतै जिरो कुपन बोन्डको कुरा गरिरहेको छ अरू जिरो कुपन बोन्ड प्रोभाइड गरेर त्यसको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने अब यहाँनिर फर्मुला लेख, V zero is equal to M divided by 1 plus KD to the power N भनेर लेखिराख है। 1 प्लस केडी अनि टु the power an भनेर गर्ने, योबाट तिम्रो भी जिरो क्यालकुलेसन हुन्छ। अब यसको मिनिङ मैले माथि डिस्कस गराइसकेको हो, एउटा यो भी जिरोको चाहिँ गराएको छैन। भी जिरो भनेको भ्यालु अफ the bond भन्न खोजेको हो है। यहाँनिर लेख value of the bond or price of the bond भनेर पनि सोधिदिन सक्छ है तिमीलाई। भ्यालु अफ the bond भन्न सक्छ, प्राइस अफ the bond भन्न सक्छ, what ever, त्यो भनेको भी जिरो क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। अनि यम भनेको माथि नै लेखाइसकेको छु अघि कन्सेप्चुअल पार्ट अर टर्मिनोलोजी बुझाउँदा पनि, यम भनेको पार भ्यालु क्वेसनले प्रोभाइड गरेको छ भने गरेको छ, र क्वेसनले प्रोभाइड गर्दा पनि म्याक्सिमम केसमा 1000 प्रोभाइड गरिरहेको हुन्छ। इफ क्वेसनले त्यो पार भ्यालु कति हो भनेर प्रोभाइड गरेको छैन भने पनि नेपालको केसमा चाहिँ बोन्डको पार भ्यालु 1000 रुपिज हुन्छ, त्यही भएर तिमीले 1000 कन्सिडर गरेर क्यालकुलेट गर्नु पर्यो। अनि केडी भनेको yield to maturity, market interest rate, going rate of interest भनेर अघि भर्खर लेखिसकेको हो। यसमा लेखिराख केडी भनेको इन्ट्रेस्ट रेट भन्न खोजेको है। यो मार्केटमा आज कति पर्सेन्टेज इन्ट्रेस्ट एक्सर्साइज भइरहेको छ त्यसलाई चाहिँ हामी केडी भनेर भन्छौँ। र एन भनेको मतलब चाहिँ मेच्युरिटी भन्न खोजेको हो क्या। यहाँनिर लेखिराख एन भनेको मेच्युरिटी भनेर लेख्नु। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो भी जिरो भनेर क्यालकुलेट हुन्छ। अब एउटा कुरा याद गर त माथिको फिगरमा है, यही फिगरमा कम्पनीले इन्भेस्टरलाई केही पनि इन्ट्रेस्ट नै दिँदिनँ भनेको छ क्या है। तिमीहरूसँग भएको पैसा मेरो बिजनेस पर्पसको लागि प्रोभाइड गर, मेरो बिजनेस रन गर्नको लागि अर एक्सपान्ड गर्नको लागि प्रोभाइड गर, but in return I will not pay any interest भन्दैछ क्या कम्पनीले है। त्यसो भए इन्भेस्टरले यस्तो कम्पनीमा किन इन्भेस्टमेन्ट गर्ने? 2 मार्क्सवाला क्वेसनमा क्वेसन सोध्न सक्छ है यो है। भनेको इन्भेस्टरले कम्पनीमा अरू इन्भेस्टरले कम्पनीको जिरो कुपन बोन्डमा किन इन्भेस्टमेन्ट गर्ने भनेर क्वेसनले सोधिदिन सक्छ, 2 मार्क्सवाला क्वेसन। अब यसको लागि यहाँनिर एउटा नोट लेखिराख, zero coupon bond are always traded at discount भनेर लेख। यो एउटा लाइन चाहिँ सम्झिदिनुपर्छ, पहिला लेख अनि यसको मतलब के हो अनि बुझाउँला है। यहाँनिर लेख zero coupon bond are always traded at discount, bond are भनेर लेख, are always traded at discount भनेर लेख्ने हो है, अलवेज ट्रेडेड एट डिस्काउन्ट। ल, यहाँनिर यति पार्ट चाहिँ लेख्ने। त्यो भनेको बोन्डको ओरिजिनल भ्यालु जति छ त्योभन्दा कम प्राइसमा ट्रान्जेक्सन भइरहेको हुन्छ अर ट्रेड भइरहेको हुन्छ भन्न खोजेको हो क्या है। यहाँनिर एकैछिन यो लेख अनि त्यस पछाडि एउटा फिगर ड्र गरौँ अनि त्यसको बेसिसमा बुझाउँला है। एउटा मैले टाइमलाइन ड्र गरेँ। सपोज यहाँनिर बोन्डको ओरिजिनल भ्यालु अर पेपरको ओरिजिनल भ्यालु भनेको जहिले पनि 1000 रुपिज हुने हो क्या। अघि नैदेखि कराइरहेको छु, बोन्ड भनेको अरू केही पनि होइन, बोन्ड भनेको एउटा पेपर मात्र हो, एउटा कम्पनीले इस्यु गरेको प्रमिसरी नोट मात्र हो, प्रमिसरी पेपर मात्र हो। र यो पेपरको ओरिजिनल भ्यालु जहिले पनि रुपिज 1000 भनेर हुन्छ र कुनै कुनै क्वेसनमा चाहिँ 10,000 भनेर पनि प्रोभाइड गरेको हुनसक्छ है। इफ क्वेसनले प्रोभाइड गरेको छैन भने त्यसको भ्यालु 1000 हो। अब इफ कम्पनीले इन्भेस्टरलाई केही पनि इन्ट्रेस्ट पेमेन्ट गर्दिन भनेको छ भने मार्केटमा यो पेपरलाई सेल गर्दाखेरि अर मार्केटमा यो पेपर इस्यु गर्दाखेरि 1000 रुपिजमा इस्यु गर्न पाउँदैन, 1000 रुपिजभन्दा कम प्राइसमा बेच्नुपर्छ है। त्यही लाइन लेखेको हेर त, zero coupon bond are always traded at discount लेखेको छ नि, त्यो भनेको यो बोन्डको ओरिजिनल भ्यालु हो 1000, बट कम्पनीले जिरो कुपन बोन्ड इस्यु गरिरहेको हो भने कम्पनीले इन्भेस्टरलाई केही पनि कुपन पेमेन्ट गर्दिन भनेको छ भने त्यति बेला यसलाई 1000 रुपिसमा मार्केटमा बेच्न पाइँदैन, डिस्काउन्टमा बेच्नुपर्छ भन्न खोजेको। त्यसो भए यो जुन 1000 भ्यालु भएकोवाला बोन्ड छ यसलाई मार्केटमा गएर सेल गर्दाखेरि सपोज रुपिज 800मा सेल गरियो, यसलाई चाहिँ हामी डिस्काउन्टमा कारोबार भएको भनेर बुझ्छौँ है। 1000 पर्ने सामानलाई अरू 1000 पर्ने सेक्युरिटिजलाई कम्पनीले सेल गर्दाखेरि 800 रुपिसमा सेल गरिरहेको छ। र जुन मैले माथि टाइमलाइन ड्र गरेको छु नि, हो त्यो टाइमलाइनको सबैभन्दा अगाडि चाहिँ जिरो पिरियड भनेर लेख ल। आज कम्पनीले मार्केटमा गएर यो पेपर इस्यु गर्दाखेरि 800 रुपिसमा इस्यु गर्नुपर्छ, 1000 रुपिसमा चाहिँ इस्यु गर्न पाउँदैन है। अब त्यसो भए सपोज यो बोन्ड 2 इयर्सको लागि इस्यु भएको थियो, मैले यहाँ बिचमा 2 इयर्स भनेर लेखिदिएँ है। आज इस्यु गरेको मार्केटमा 2 वर्षको लागि मात्र कम्पनीले यो बोन्ड अर यो पेपर इस्यु गरिरहेको थियो। अब 2 वर्ष युज कम्पनीले इन्भेस्टरले प्रोभाइड गरेको वाला पैसा युज गरिसकेपछि अर फन्ड युज गरिसकेपछि जस्ताको त्यस्तै इन्भेस्टरको पैसा त रिडिम गरिदिनुपर्छ, रिटर्न गरिदिनुपर्छ नि त। भनेको 2 वर्ष भनेको तिनीहरू दुईटाको बिचमा, कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट भएको पिरियड हो क्या। 2 वर्षपछि एग्रिमेन्ट सकिन्छ, एग्रिमेन्ट सकिने बेलामा इन्भेस्टरको पैसा कम्पनीले जस्ताको त्यस्तै रिटर्न गरिदिनुपर्छ, फिर्ता गरिदिनुपर्छ। त्यसो भए फिर्ता गर्दाखेरि चाहिँ जहिले पनि ओरिजिनल भ्यालु रिडिम गर्नुपर्छ है। मेच्युरिटीको अन्तिममा गएर जहिले पनि ओरिजिनल भ्यालु चाहिँ रिडिम गरेको हुनुपर्छ, यो पार्ट सम्झिराख्ने है। अब यहाँनिर ओरिजिनल भ्यालु भनेर लेख अर पार भ्यालु भनेर लेखिराख। मैले यहाँ ओरिजिनल भ्यालु लेखेँ र ब्राकेटमा चाहिँ याम लेखिदिएको छु, त्यो भनेको पार भ्यालु। एभ्री क्वेसनमा यो च्याप्टरभरि तिमीले यो पार्ट बुझेको हुनुपर्छ है। रिडिम गर्दाखेरि जहिले पनि पार भ्यालु रिडिम गर्नुपर्छ। 15 वर्षको लागि एग्रिमेन्ट भएको थियो भने 15 वर्षको अन्तिममा गएर इन्भेस्टरको भ्यालु रिडिम गर्दाखेरि पार भ्यालु रिडिम गर्ने हो क्या। तिमीले 1000 रुपिज चाहिँ फिर्ता पाउँछौ। त्यसो भए तिमीले आज इन्भेस्टमेन्ट गर्दा चाहिँ 800 रुपिज इन्भेस्टमेन्ट गरेको, हेर न जिरो पिरियडमा त्यो पेपर किन्न जाँदाखेरि 800 रुपिसमा किनेको हो, बट तिमीले 2 वर्षको अन्तिममा रिटर्न पाउँदाखेरि अर कम्पनीले तिमीलाई रिडिम गरिदिँदाखेरि 1000 रुपिज रिडिम गरिदिरहेको हुन्छ। त्यसो भए किन्दाखेरि 800 रुपिज खर्च गरेको, रिडिम हुँदाखेरि अर तिमीलाई रिटर्न आउँदाखेरि 1000 रुपिज रिटर्न आइरहेको छ भने नेट रिटर्न अर तिमीले त्योबाट कति कमाइरहेको छौ, 200 रुपिज कमाइरहेको छौ। यसरी कम्पनीले जिरो कुपन बोन्ड इस्यु गर्दाखेरि जिरो कुपन बोन्डमा इस्यु गर्नुपर्छ, सरी कम्पनीले जिरो कुपन बोन्ड इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गर्नुपर्छ र डिस्काउन्टमा इस्यु गरिसकेपछि जहिले पनि मेच्युरिटीको इन्डमा चाहिँ पार भ्यालु रिडिम गर्नुपर्छ क्या है। अनि पार भ्यालु रिडिम गर्दाखेरि हेर न यहाँ 800 रुपिस तिमीले खर्च गरेको थियौ, बट तिम्रो हातमा रिटर्न ब्याक आउने बेलामा चाहिँ 1000 रुपिस रिटर्न ब्याक आइरहेको छ भने त्योबाट तिमीले 200 रुपिस त कमायौ नि। हो, यही तिमीले आज गरेको इन्भेस्टमेन्ट और आजको तिम्रो एक्सपेन्डिचर र पार भ्यालु बिचको जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स कमाउनको लागि चाहिँ इन्भेस्टरले जिरो कुपन बोन्डमा इन्भेस्टमेन्ट गर्छ भनेर लेखिदिनुपर्छ। र त्यो सँगसँगै यो माथिको लाइन चाहिँ छोड्न पाइँदैन है। टपमा जुन डिस्प्ले भइरहेको छ नि हेर त, zero coupon bond are bonds लेख ल, zero coupon bonds are always traded at discount, यो लाइन चाहिँ छुटाउन पाइँदैन है। जिरो कुपन बोन्ड जहिले पनि डिस्काउन्टमा कारोबार हुन्छ र मेच्युरिटीको लास्टमा रिडिम गर्दाखेरि चाहिँ पार भ्यालु रिडिम हुन्छ र इन्भेस्टरले यो जुन आजको एक्सपेन्डिचर छ र फ्युचरमा आउने पार भ्यालु बिचको डिफ्रेन्स जुन हुन्छ त्यो डिफ्रेन्सवाला रिटर्न कमाउनको लागि चाहिँ जिरो कुपन बोन्डमा इन्भेस्टमेन्ट गर्छ भनेर तिमीले एन्सरिङ गर्नुपर्छ। यो पार्ट सम्झिराख्ने है। I think यो पार्ट भयो भन्ने लाग्छ र अलिकति पार्ट चाहिँ तिमीले सिस्टमेटिकली आफैले पनि लेख्न सक्छौ है। यति पार्ट डिस्कस गरिसकेपछि लेख्न सकिन्छ भन्ने लाग्छ। ओके, यहाँसम्म भयो। र अब चाहिँ मैले सेकेन्ड नम्बरको बोन्ड डिस्कस गराउँछु। हेर त, यो एक नम्बरमा जिरो कुपन बोन्ड भयो भने टू नम्बरमा पर्पेचुअल बोन्ड भनेर लेखिराख है। टू नम्बरमा पर्पेचुअल बोन्ड भनेर लेख्नु। ल, यहाँनिर पर्पेचुअल बोन्ड ओके, अब यसमा पनि फेरि अगेन माथिको जस्तै फिगर ड्र गर, सजिलो हुन्छ क्या तिमीलाई बुझ्नको लागि है। त्यही भएर यहाँ फिगर ड्र गरिरहेको छु। यहाँनिर कम्पनी भनेर लेख। ओके, अनि मार्केटमा एबिसिडिई भन्ने इन्भेस्टर्सहरू छ, त्यसलाई पनि ड्र गरिराख्ने है। एबिसी अनि डी भनेर लेखिराख। अब कम्पनीले आज यो इन्भेस्टर्सहरूसँग केही फन्ड लिएर जान्छ र इन रिटर्न कम्पनीले इन्भेस्टर्सहरूलाई time to time interest payment गर्छु भनेर प्रमिस गरिरहेको छ। मैले यो राइट ह्यान्ड साइडमा इन्ट्रेस्ट भनेर लेखेँ र सपोज कम्पनीले आज इन्भेस्टरलाई इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 10% इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ है। र आज कम्पनीले यो एबिसिडी भन्ने इन्भेस्टरसँग फन्ड त लिएर गयो, क्यापिटल त लिएर गयो, बट त्यो क्यापिटल कति वर्षको लागि लिएर गएको भनेर केही पनि फिक्स छैन। N is equal to infinite है। मैले त्यहाँ बिचमा यान भनेर इन्फाइनाइट लेखिदिएको छु, हेर त। त्यो भनेको मेच्युरिटी फिक्स नै छैन क्या। कति वर्षको लागि कम्पनीले इन्भेस्टरसँग फन्ड बरो गरेर लिएर गइरहेको छ थाहा नै छैन। कम्पनीले कति वर्षसम्म यो इन्भेस्टरको फन्ड युज गर्ने हो आफ्नो बिजनेस पर्पसको लागि भनेर केही पनि स्पेसिफाई गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ पर्पेचुअल बोन्ड भनेर भन्छौँ। हेर, माथि जिरो कुपन बोन्ड जुन थियो त्यो जिरो कुपन बोन्डमा सीको भ्यालु हुँदैन, इन्ट्रेस्ट हुँदैन क्या। कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भन्ने कुरा फिक्स नै गरेको हुँदैन, फाइनल गरेकै हुँदैन। अनि पर्पेचुअल बोन्डमा चाहिँ कति वर्षको लागि मैले बरोवरको पैसा, कति वर्षको लागि मैले इन्भेस्टरको पैसा लिएर गएको अरू लिएर आएको भनेर कम्पनीले केही पनि फिक्स नै गरेको हुँदैन, स्पेसिफाई नै गरेको हुँदैन। त्यस्तो बोन्डलाई चाहिँ पर्पेचुअल बोन्ड भनेर भन्ने। यसको मतलब क्वेसनमा कहीँ कतै मेच्युरिटीको कुरै गरेको छैन है। यान भनेको मेच्युरिटी हो है भनेर अघि नै मैले डिस्कस गराइसकेको छु, त्यही भएर मैले यहाँ सिम्बोल मात्र लेखिदिएँ, N is equal to infinite or N is equal to zero है। कम्पनीले कति वर्षको लागि इन्भेस्टरको पैसा लिएर आएको अर कम्पनी र इन्भेस्टरको बिचमा कति वर्षको लागि एग्रिमेन्ट भइरहेको छ भन्ने कुरा केही पनि क्लियर नै छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। Means such type of bond in which there is no fixed maturity है। फिक्स्ड मेच्युरिटी नै छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। र अब पर्पेचुअल बोन्डमा भी जिरो क्यालकुलेट गर्नु पर्यो भने इफ तिमीलाई कहीँ कतै यानको भ्यालु नै प्रोभाइड नगरेको वाला बोन्डमा भी जिरो क्यालकुलेसन गर्नु पर्यो भने V zero is equal to I divided by KD भनेर लेख्ने। ल, अब भी जिरोको मिनिङ मैले माथि नै लेखाइदिइसकेँ, केडीको मिनिङ माथि नै लेखिसकेको, यहाँनिर आईको मतलब चाहिँ लेखिराख। आई भनेको मतलब हुन्छ कुपन अमाउन्ट, यहाँनिर ध्यान दिने है। त्यो आई भनेको चाहिँ कुपन अमाउन्ट हो। अब त्यसो भए त सी र आईमा केही पनि डिफ्रेन्सै भएन नि भन्ला। सी भनेको कुपन रेट हो क्या, पर्सेन्टेजमा हुन्छ, अनि आई भनेको कुपन अमाउन्ट हो, रुपिजमा हुन्छ है। यहाँनिर लेखिराख, सी भनेको कुपन रेट हो, कुपन रेट भनेको यति पर्सेन्टेज भनेर पर्सेन्टेजमा हुन्छ, बट यो जुन कुपन अमाउन्ट छ, अमाउन्ट भनेको तिमीलाई रुपिजमा हुन्छ है। अब यो आई चाहिँ तिमी आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँनिर I is equal to, हेर त हामीले यो फिगरमा interest is equal to 10% भनेर राइट ह्यान्ड साइडमा केरेको हो क्या। हेर न त्यहाँनिर interest is equal to 10% भनेर त्यो फिगरमा ड्र गरेको छ। त्यो भनेको interest or C is equal to 10% भनेर लेखेको हो। अब त्यसो भए त्यही सीको बेसिसमा अर त्यही कुपन रेटको बेसिसमा चाहिँ बल्ल तिमीले I calculate गर्नुपर्छ है। र I calculate गर्दाखेरि जहिले पनि यो सम्झिने, C percentage of par value गरेर क्यालकुलेट गर्नुपर्छ। यहाँनिर लेख C percentage of par value र यो वर्किङ नोटमा देखाउनुपर्छ है। सी पर्सेन्टेज भनेको हेर त माथि C is equal to 10%, कम्पनीले इन्भेस्टरलाई 10% इन्ट्रेस्ट दिन्छु भनिदिएको छ। अनि अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको क्वेसन साइलेन्ट छ भने 1000 भनेको थिएँ। ल, अब योबाट क्यालकुलेसन गर्न सकिन्छ। 10% भनेको 0.10 मल्टिप्लाई 1000 भनेको 1000 is equal to rupees 100 भनेर क्यालकुलेट हुन्छ। बल्ल यो आईको भ्यालुलाई तिमीले जुन माथि फर्मुला लेखेको छौ नि हो त्यसमा लगेर सब्सटिट्युट गर्ने, अनि त्यसपछि मात्र तिम्रो भी जिरो क्यालकुलेट हुन्छ। जस्तै V zero is equal to I divided by KD भनेर गर्नु पर्थ्यो नि। अब V zero is equal to I भनेको बल्ल तिमीले क्यालकुलेट गरेको छौ 100, अनि केडी भनेको क्वेसनले प्रोभाइड गरेकै हुन्छ, त्यो केडीले डिभाइड गरिदिने, then तिम्रो भी जिरो भनेर क्यालकुलेसन हुन्छ। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ है। यहाँसम्म केही छ भने चाहिँ आवाज देऊ, होइन भने म फेरि अर्को टाइपको बोन्डमा जान्छु। यहाँसम्म भयो भने मैले अर्को टाइपको बोन्ड डिस्कस गराउनतिर लिएर जान्छु है। यहाँनिर 3 नम्बर भनेर लेखिराख। 3 नम्बरमा चाहिँ रिडिमेबल बोन्ड भनेर डिस्कस गर्नुपर्छ। यहाँनिर रिडिमेबल बोन्ड भनेर लेख, रिडिमेबल बोन्ड। अब माथिको दुईटा जिरो कुपन बोन्ड र पर्पेचुअल बोन्ड तिमीले राम्रोसँग बुझेको हो भने यो रिडिमेबल बोन्ड बुझ्न केही पनि गाह्रो छैन। यहाँनिर फेरि अहिलेको जस्तै फिगर ड्र गरिराख है। यहाँनिर कम्पनी भनेर छ, अनि यो कम्पनीले आज मार्केटमा गएर बोन्ड इस्यु गर्न लागिरहेको छ आफ्नो कम्पनीको लागि चाहिने फन्ड रेज गर्नको लागि। यहाँनिर मैले ए, बी अनि सी र अर्कोमा डी भनेर लेखेँ है। अब यो इन्भेस्टर्सहरूसँग आज कम्पनीले फन्ड लिएर गयो है, र त्यसको बदलामा कम्पनीले म तिमीलाई यति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर फिक्स गरेको छ। Suppose C is equal to 10 percentage, माथिकै एक्जाम्पल, र तिमीलाई मैले time to time or yearly 10 percentage interest payment गर्दै जान्छु र तिम्रो फन्डलाई मैले 15 इयर्स युज गरिसकेपछि 15 इयर्स पछि चाहिँ तिम्रो पैसा जस्ताको त्यस्तै तिमीलाई नै रिडिम गरिदिन्छु भनेर प्रमिस गरिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ रिडिमेबल बोन्ड भनेर भन्ने। अब यसमा के डिफ्रेन्स भेट्यौ त भन्दा जिरो कुपन बोन्डमा सीको भ्यालु नै थिएन क्या, पर्पेचुअल बोन्डमा एनको भ्यालु नै हुँदैन, बट रिडिमेबल बोन्डमा चाहिँ तिमीलाई सीको भ्यालु पनि क्वेसनले प्रोभाइड गरिरहेको हुन्छ। हेर न, सी is equal to tick लगाएको है, त्यो भी होइन नि फेरि, अनि फेरि एन is equal to पनि टिक भनेको C is equal to 10 percentage दिएको छ, N is equal to 15 years भनेर प्रोभाइड गरेको छ। यसरी कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिने भन्ने कुरा पनि फिक्स गरेको छ र इन्भेस्टर र कम्पनीको बिचमा कति वर्षको लागि एग्रिमेन्ट भइरहेको भन्ने कुरा पनि फिक्स भएको छ भने त्यस्तो बोन्डलाई चाहिँ रिडिमेबल बोन्ड भनेर भन्छौँ है। Such type of bond in which both coupon and maturity are fix is known as redeemable bond. दुवै कुपन पनि र मेच्युरिटी पनि फिक्स गरेर कम्पनीले बोन्ड इस्यु गरिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। यति पार्ट बुझिराख्ने है। अब रिडिमेबल बोन्डमा भी जिरो क्यालकुलेसन गर्नु पर्यो। भी जिरो क्यालकुलेसन गर्नको लागि फर्मुला लेखिराख, I multiply, यो फर्मुला युज गरे हो क्या है, I multiply PVIFA अनि यहाँनिर केडी पर्सेन्टेज भनेर लेख, अनि एन इयर्स भनेर लेखिराख। मैले त्यहाँ एन मात्र लेखिदिएँ ल। अनि प्लस फेरि अर्कोमा यम भनेर लेख, मल्टिप्लाई पिभिआइएफ है, यो चाहिँ फेरि पिभिआइएफ भनेर हुन्छ, अनि फेरि यसमा केडी पर्सेन्टेज भनेर लेख एन्ड एन इयर भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो भी जिरो क्यालकुलेसन हुन्छ। र कुनै केसमा चाहिँ यो टेबलबाट नहुन सक्छ, ओके, टेबलमा भ्यालु कहिलेकाहीँ हुँदैन, ओके, पिभिआइएफए को भ्यालु हेर्नुपर्ने हुन्छ, अनि अर्कोमा चाहिँ पिभिआइएफ को भ्यालु हेर्नुपर्ने हुन्छ। र इफ कहीँ कतै KD is equal to 9.5% भनेर दियो भने यहाँनिर हेर त, KD is equal to suppose तिमीलाई 9.5% भनेर प्रोभाइड गर्यो भने यति बेला तिमीले टेबल हेरेर क्यालकुलेसन गर्न सक्दैनौ क्या, त्यसको लागि चाहिँ फर्मुला नै युज गर्नुपर्ने हुन्छ। र मैले अहिलेको लागि चाहिँ यहाँ फर्मुला लेखाइदिन्छु, यो फर्मुला सम्झिनु पनि पर्दैन है, तिमीसँग पिभिआइएफए टेबल अगाडि हुन्छ अहिले पनि र एक्जाममा पनि त्यो पिभिआइएफए टेबलमा यो पिभिआइएफए को फर्मुला त्यहाँ रेडिमेड हुन्छ क्या, त्यही भएर सम्झिनु पनि पर्दैन, जस्ट ओन्ली अहिले चाहिँ लेखिराख्ने। I multiply PVIFA को ठाउँमा चाहिँ 1 minus 1 divided by 1 plus KD भनेर लेख, 1 प्लस केडी अनि टु the power an भनेर गर, अनि यसलाई होल डिभाइडेड बाई केडी भनेर गर्ने है। यति गरिसकेपछि योबाट तिम्रो पिभिआइएफए को भ्यालु क्यालकुलेट हुन्छ। अनि फेरि अर्कोमा पछाडिको जुन प्लस याम भनेर छ नि, हो त्यो प्लस याम चाहिँ जस्ताको त्यस्तै लेख, अनि मल्टिप्लाई पिभिआइएफ को ठाउँमा फेरि 1 divided by 1 plus KD भनेर लेख, 1 प्लस केडी अनि टु the power an भनेर लेखिराख। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो भी जिरो क्यालकुलेसन हुन्छ। इफ कहीँ कतै रिडिमेबल बोन्ड प्रोभाइड गरिरहेको हो भने कि त तिमीले टेबल हेरेर क्यालकुलेट गर्न सक्छौ कि भने चाहिँ फर्मुलाबाट क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। र फर्मुला तिमीले सम्झिनु पनि पर्दैन भनिरहेको छु अघि नैदेखि, तिमीसँग पिभिआइएफए टेबल अगाडि हुन्छ, त्यही पिभिआइएफए टेबल को टपमा तिमीलाई फर्मुला प्रोभाइड गरेकै हुन्छ, त्यहीँबाट फर्मुला रिफर गरेर पनि क्यालकुलेसन गर्न सक्छौ। र यसमा भ्यालु कसरी सब्सटिट्युट गर्ने त्यो पार्टहरू फेरि न्युमेरिकल क्वेसन आइसकेपछि डिस्कस गरौँला। र यसमा चाहिने सबै टर्मिनोलोजीहरूको मिनिङ चाहिँ मैले भनिसकेको हो क्या। भी जिरो भन्नुको मतलब भ्यालु अफ the bond भनेर अघि नै डिस्कस गरिसक्यो। अनि अर्को आई भनेर युज भइरहेको छ, हेर त, V zero is equal to I multiply PVIFA भनेर छ नि त। आई भनेको कुपन अमाउन्ट हो क्या, र यो कुपन अमाउन्ट क्वेसनले दिएको हुँदैन है, तिमीले आफैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र कुपन अमाउन्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि सीको बेसिसमा अर कुपन रेटको बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। अनि एडी भनेको market interest rate, interest rate, going rate of interest भनेर अघि नै डिस्कस गरेको। र फाइनल वान भनेको यान भनेर छ, यान भनेको मेच्युरिटी। कम्पनी र इन्भेस्टरको बिचमा कति वर्षको लागि एग्रिमेन्ट भइरहेको छ, हो त्यो एग्रिमेन्टवाला पिरियडलाई चाहिँ हामी मेच्युरिटी भनेर भन्छौँ। यति पार्ट चाहिँ बुझिराख्ने। र फाइनल वान भनेको अर्को याम भनेर छ, याम भनेको मतलब पार भ्यालु हो भनेर बुझिदिने है त। ल, I think यहाँसम्म भयो भन्ने लाग्छ है। र अब मैले थोरै पार्ट केही तान्छु है, अनि त्यस पछाडि बल्ल डिस्कस गरौँला। यहाँसम्म तिमीले जुन तिनवटा फर्मुला हेऱ्यौ नि, त्यो तिनवटा फर्मुलामा भी जिरो क्यालकुलेट गरिरहेको हो है। त्यो भी जिरो क्यालकुलेट गरिरहेको भन्नुको मतलब आजको भ्यालु कति रुपिज हो बोन्डको भनेर क्यालकुलेट गरिरहेको छौ है। त्यो जिरो भनेको आजको पिरियड हो। अब फाइनेन्समा जिरो आउने बित्तिकै त्यो आजको पिरियड हो भनेर बुझ्नुपर्छ। मैले यहाँ एउटा टाइमलाइन ड्र गरेको छु, त्यो टाइमलाइनको लेफ्ट ह्यान्ड साइडको छेउमा जिरो पिरियड भनेर लेखिदिएको छु है। सपोज कम्पनीले आज बोन्ड इस्यु गरेको थियो र त्यो बोन्ड इस्यु गर्दाखेरि let's say 15 इयर्सको लागि इस्यु गरेको छ है। यहाँनिर अलिकति त्यसलाई लेन्दी बनाऊ है, टाइमलाइन ड्र गर्दै जाऊ ल। 15 इयर्सको लागि कम्पनीले बोन्ड इस्यु गरेको छ मार्केटमा गएर। अब तिमीले जुन माथि तिनवटा फर्मुला लेखेको छौ, त्यो तिनवटा फर्मुलामा V zero is equal to, V zero is equal to र भी जिरो is equal to भनेर लेखिरहेको हो। त्यो भी जिरो is equal to भन्नुको मतलब यो जिरो पिरियडको तल मैले एरो ड्र गरेको छु, हो यति बेलाको भ्यालु कति रुपिज हो भनेर तिमीलाई क्यालकुलेट गर्नको लागि सोध्यो भने माथिको फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। भी जिरो क्यालकुलेट गर्ने भन्नुको मतलब त्यो जिरो पिरियडको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। र अब तिमीलाई सधैँभरि भी जिरो क्यालकुलेट गर्न सोध्छ भन्ने छैन नि त है। तिमीलाई calculate the value of the bond after 3 years or at the end of 3 years भनेर सोधिन सक्छ। त्यो भनेको तिमीलाई भी जिरो क्यालकुलेट गर्नको लागि सोधेको होइन, यो 3 इयर्सको लागि भ्यालु क्यालकुलेट गर भनेर सोधिरहेको छ भने that is not a V zero, that is V three है। त्यो भी थ्री चाहिँ क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भनेर बुझ्नुपर्छ। अनि त्यस्तै गरेर calculate the value of the bond at the end of 10 year भनेर सोध्यो, 10 वर्षको अन्तिममा चाहिँ त्यो बोन्डको भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ भने that is V ten calculate गर्नको लागि सोधिरहेको हो, तिमीलाई भी जिरो क्यालकुलेट गर्नको लागि सोधेको होइन है। क्वेसनले just only value of the bond calculate गर भनेको छ भने भी जिरो क्यालकुलेट गर्ने हो। क्वेसनले यसरी इयर नै स्पेसिफाई गरिदिएको छ क्या, calculate the value of the bond at the end of 3 years, यसरी क्वेसनले इयर नै तोकेको छ, फिक्स गरिदिएको छ भने त्यति बेला चाहिँ तिमीले भी थ्री क्यालकुलेट गर्ने हो कि भी फाइभ क्यालकुलेट गर्ने हो कि भी टेन क्यालकुलेट गर्ने हो कि भनेर बुझ्नुपर्छ, नम्बर 1। र अब यहाँनिर ध्यान दिने, तिमीले भी जिरो क्यालकुलेट गर्न गइरहेको छौ भने यो जिरो पिरियडबाट फाइनलसम्म पुग्नको लागि कति वर्ष टाइम पिरियड छ त्यसलाई कन्सिडर गर्ने हो क्या। हेर त, मैले त्यो टाइमलाइनमा माथि यो एरो ड्र गरिरहेको छु। जिरो पिरियडबाट लास्टसम्म पुग्नको लागि तिमीलाई कति वर्ष लाग्छ? 15 इयर्स लाग्छ क्या। तिमी जिरो पिरियडमा छौ अनि टाइमलाइनको लास्टमा पुग्न तिमीलाई कति वर्ष लाग्छ? 15 इयर्स लाग्छ। त्यही भएर तिमीले यो जुन भी जिरो क्यालकुलेट गर्न गइरहेको छौ नि, हो यो भी जिरो क्यालकुलेट गर्दाखेरि N is equal to 15 years भनेर लेख्छौ। ध्यान दिने है, यो पार्ट बुझ्नुपर्छ, धेरै जस्तोले बिगार्ने यही ठाउँमा हो। अनि अब तिमीलाई क्वेसनले भी थ्री क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने त्यहाँनिर maturity N is equal to 15 years भनेर क्वेसनले दिएको छ भने पनि तिमीले N is equal to 15 years लेखेर क्यालकुलेट गर्न पाउँदैनौ। तिमीलाई यो 3 इयर्सको भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको हो। मैले त्यहाँ ब्लू पेनले सर्कल गरिदिएको छु, मार्क गरिदिएको छु, हेर्ने। अब त्यो 3 इयर्सको भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको छ भने त्यही 3 इयर्सबाट तिमीलाई यो फाइनल अर टाइमलाइनको इन्डमा पुग्नको लागि कति वर्ष लाग्छ भनेर हेर्ने हो क्या। 3 वर्षबाट 15 वर्षमा पुग्नको लागि त जस्ट ओन्ली तिमीसँग 12 वर्ष मात्र बाँकी छ नि त है। त्यसो भए तिमीले यानको ठाउँमा क्वेसनले दिएको 15 इयर्स लेखेर क्यालकुलेसन गर्न पाउँदैनौ, N is equal to 12 years लेखेर चाहिँ बल्ल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँबाट तिमीले के बुझ्यौ त भन्दा इफ तिमीलाई बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ, होल मेच्युरिटी कन्सिडर गरेर क्यालकुलेसन गर्न पाइँदैन। बिचतिरको भ्यालु भन्नुको मतलब यसरी तिमीलाई V3 calculate गर्नको लागि सोधियो, V2 calculate गर्नको लागि सोधिरहेको छ, V5 calculate गर्नको लागि सोधिरहेको छ भने कहिले पनि होल मेच्युरिटी हेरेर क्यालकुलेसन गर्न पाइँदैन, रिमेनिङ मेच्युरिटी मात्र कन्सिडर गर्नुपर्छ। जस्तै यो V10 calculate गर्नको लागि सोधिरहेको छ भने यो 10 वर्षबाट यो फाइनल 15 वर्षसम्म पुग्नको लागि चाहिँ कति वर्ष बाँकी छ, त्यो बाँकी भएको पिरियडलाई मात्र हेर्ने हो क्या। त्यो भनेको 10 वर्षबाट 15 वर्षमा पुग्नको लागि त 5 इयर्स बाँकी छ नि त हो। त्यसो भए V10 calculate गर्दाखेरि जुन तिमीले फर्मुलामा यान भनेर युज गर्छौ त्यो यानको ठाउँमा 5 इयर्स भनेर युज गर्नुपर्छ, 15 इयर्स युज गरेर क्यालकुलेसन गर्न पाइँदैन। त्यसो भए यहाँनिर एउटा नोट भनेर प्रिपेयर गरिराख, यो नोटको पार्टहरू चाहिँ एकदम ध्यान दिनुपर्छ है। त्यो नर्मल फर्मुला त जसलाई पनि आउँछ, त्यही भएर यो नोटको पार्टहरू चाहिँ एकदम ध्यान दिएर सम्झिने न्युमेरिकल क्वेसन गर्दाखेरि। यहाँनिर लेखिराख if value should be calculated भनेर लेख, if value should be calculated except zero period, zero period बाहेक है, should be calculated भनेर लेख, should be calculated except zero period भनेर लेख्नु है, क्यालकुलेटेड एक्सेप्ट भनेर लेखिराख, एक्सेप्ट जिरो पिरियड भनेर लेख, एक्सेप्ट अनि यहाँनिर जिरो पिरियड भनेर लेख्नु है, except zero period, zero period बाहेक अरू पिरियडको लागि तिमीलाई भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको छ भने, जस्तै मैले यहाँ ब्राकेटमा लेखिदिएँ ल, V1 calculate गर्न सोधियो, V3 calculate गर्नको लागि सोधिरहेको छ, अनि त्यस्तै गरेर V4 calculate गर्नको लागि सोधियो है, V10 calculate गर्नको लागि सोधियो। त्यो भनेको जिरो पिरियड बाहेक अरू पिरियडको लागि भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ। यो लाइन कम्प्लिट गर। If value should be calculated except zero period, remaining maturity should be considered भनेर लेख है। Remaining maturity should be considered, बाँकी भएकोवाला मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ, तिमीले होल मेच्युरिटीलाई हेरेर क्यालकुलेसन गर्न पाउँदैनौ। Remaining maturity should be considered भनेर लेख, should be considered. ल यो पार्ट चाहिँ यहाँसम्मको पार्ट बुझिराख्ने है, remaining maturity should be considered भनेर लेख्ने। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब यहाँनिर इफ कुनै इन्भेस्टरले कुनै कम्पनीको बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने उसले भेरियस वेमा रिटर्न अर्न गरिरहेको हुन्छ अर इन्कम अर्न गरिरहेको हुन्छ। सपोज मैले यहाँनिर एउटा टाइमलाइन बनाएँ है, कुनै इन्भेस्टरले आज कुनै कम्पनीको बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ है, मैले त्यहाँ जिरो पिरियड भनेर लेखेँ। जिरो पिरियडमा आज कुनै इन्भेस्टर्सले मार्केटमा गएर कुनै कम्पनीको बोन्ड पर्चेस गर्दाखेरि सपोज रुपिज 1000 भनेर इन्भेस्टमेन्ट गरिरहेको छ है, यो 1000 रुपिजमा कुनै कम्पनीको बोन्ड पर्चेस गरिरहेको छ क्या। सपोज यो बोन्ड 2 वर्षको लागि त्यो इन्भेस्टरले किनेको छ, मैले यो लास्टमा 2 इयर्स भनेर लेखिदिएँ टाइमलाइनको लास्टमा। अब यहाँनिर हेर त, कुनै इन्भेस्टरले यो बोन्डमा लगेर इन्भेस्टमेन्ट गरेको हो भने अब उसले पहिला सुरु त कम्पनीबाट each year or yearly interest कमाइरहेको हुन्छ क्या, भनेको यो 1 इयरमा गएर इन्भेस्टरले इन्ट्रेस्ट कमाउँछ। मैले त्यहाँ 1 इयरको माथि INT भनेर लेखिदिएँ इन्ट्रेस्ट। अनि त्यस्तै गरेर फेरि 2 वर्षको अन्तिममा गएर इन्भेस्टरले कम्पनीबाट इन्ट्रेस्ट रिसिभ गरिरहेको हुन्छ। यसरी भनेको कुनै इन्भेस्टरले कुनै कम्पनीको बोन्ड पर्चेस गरेर बसिरहेको छ भने त्यो इन्भेस्टर्सले कम्पनीबाट वर्षै पछि अर 6 6 मन्थमा हुनसक्छ, अर 3 3 मन्थमा हुनसक्छ, मन्थली हुनसक्छ, भनेको 1 1 मन्थको ग्यापमा हुनसक्छ इन्ट्रेस्ट रिसिभ गरिरहेको हुन्छ। अहिलेको एक्जाम्पलको लागि चाहिँ यहाँनिर एक एक वर्षको ग्यापमा उसले इन्ट्रेस्ट अर्न गरिरहेको छ भनेर बुझ्ने। सपोज यहाँनिर उसले 10% इन्ट्रेस्ट दिन्छु है भनेको छ इन्भेस्टरलाई भने इन्भेस्टरले वर्षै पछि यहाँनिर रुपिज 100 कमाउँछ अनि फेरि 2 वर्षको अन्तिममा गएर रुपिज 100 भनेर कमाइरहेको हुन्छ। यो भयो एउटा इन्ट्रेस्टबाट कमाउनेवाला इन्कम। र यो इन्भेस्टरको प्लान म 2 वर्षपछि यो कम्पनीको बोन्डलाई सेल गरिदिन्छु भन्ने हो भने 2 वर्षपछि मार्केटमा गएर सपोज त्यो बोन्डलाई सेल गरिदियो क्या, र मार्केटमा गएर सेल गर्दाखेरि 1000 रुपिजमा किनेको बोन्डलाई उसले 1200 रुपिजमा सेल गरिदियो। ल हेर त, त्यहाँ 1000 रुपिजमा पर्चेस गरेको थियो, बट त्यही बोन्डलाई मार्केटमा गएर सेल गर्दाखेरि 1200 रुपिसमा सेल गरिदियो भने उसले त्यहाँबाट 200 रुपिस अर्न गरिरहेको छ। अब यहाँबाट तिमीले के बुझिदिनु पर्यो भन्दा कोही इन्भेस्टरले कुनै कम्पनीको बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने उसले दुईटा वेमा इन्कम अर्न गरिरहेको हुन्छ। एउटा भनेको इन्ट्रेस्टबाट इन्कम अर्न गरिरहेको हुन्छ। हेर न यहाँ माथि each year 100 rupees 100 rupees गरेर उसले 2 वर्षमा टोटल 200 रुपिज अर्न गरिरहेको छ क्या। यो भनेको इन्ट्रेस्टबाट कमाएको अर्निङ भयो। अनि त्यस्तै गरेर अर्को यहाँनिर 200 रुपिज कमाइरहेको छ नि, यो 200 रुपिज भनेको प्राइसमा भएको फ्लक्चुएसनले गर्दाखेरि उसले 200 रुपिज कमाइरहेको छ। इन टोटल उसले 2 वर्षमा कुनै कम्पनीको बोन्डमा लगेर टोटल 400 रुपिज अर्न गरिरहेको छ। अब त्यसो भए इन्भेस्टरले जुन इन्ट्रेस्टबाट कमाइरहेको वाला इन्कम छ त्यो इन्कमलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ। कहिलेकाहीँ 2 मार्क्सवाला क्वेसन आउँछ है, what is current income भनेर सोधिन्छ। करेन्ट इन्कम भनेको such type of income which is earn in the form of interest. इन्ट्रेस्टको फर्ममा इन्भेस्टरले जुन इन्कम अर्न गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ है। करेन्ट इन्कम भन्नुको मतलब इन्ट्रेस्टको फर्ममा जति पनि इन्कम अर्न गरिरहेको हुन्छ त्यसलाई चाहिँ करेन्ट इन्कम भनेर भन्ने हो। र यहाँनिर 200 रुपिज फेरि अर्को कमाइरहेको छ, हेर त 1000 रुपिजमा किनेको थियो, त्यही बोन्डलाई मार्केटमा गएर 2 वर्षपछि बेच्दाखेरि 1200 रुपिजमा बेचिरहेको छ। It means त्यहाँनिर उसले 200 रुपिज कमाइरहेको छ। हो, त्यो 200 रुपिज चाहिँ क्यापिटल गेन भनेर भन्छौँ अर क्यापिटल इन्कम भनेर भन्छौँ। यहाँनिर लेखिराख अर्कोमा क्यापिटल इन्कम है। र कहिलेकाहीँ difference between current income and capital income भनेर सोधिन्छ। अब करेन्ट इन्कम भनेको इन्ट्रेस्टबाट कमाउने इन्कम र क्यापिटल इन्कम भन्नुको मतलब चाहिँ प्राइसमा जुन फ्लक्चुएसन भइरहेको छ नि, 1000 रुपिसमा किनेको मार्केटमा प्राइस त्यसको बढेर 1200 रुपिस पुगेको हो क्या। त्यो भनेको प्राइसमा भएको फ्लक्चुएसनबाट इफ कुनै इन्भेस्टरले अर्निङ गरिरहेको छ भने त्यस्तो अर्निङलाई चाहिँ क्यापिटल इन्कम भनेर भन्छौँ। यहाँनिर लेखिरहेको प्राइस फ्लक्चुएसन भनेर लेखिदिनु है। Price fluctuation or price increase भएर कुनै इन्भेस्टरले अर्न गरिरहेको छ भने that is known as capital income. यहाँनिर प्राइस FLUCTUATION भनेर लेख है। ल, प्राइसमा हुने फ्लक्चुएसनबाट अर्न गरिरहेको छ भने that is known as capital income. र क्यापिटल इन्कम सधैँभरि हुन्छ भन्ने छैन, तिमीलाई त्यहाँनिर क्यापिटल लस पनि भइदिन सक्छ है। कति बेला क्यापिटल लस हुन्छ? तिमीले 1000मा किनेको बोन्ड मार्केटमा गएर 700मा बेच्नु पर्यो भने त त्यति बेला लस भयो नि त। 1000मा किनेको बेच्ने बेलामा चाहिँ 700मा बेच्नु पर्यो भने त्यति बेला चाहिँ तिमीलाई क्यापिटल लस भइरहेको हुन्छ। कति बेला हुन्छ? प्राइस डिक्रिज भइरहेको छ भने, मार्केटमा कुनै बोन्डको प्राइस डिक्रिज भइरहेको छ भने त्यति बेला चाहिँ investor have to suffer from capital loss है। इन्भेस्टरले चाहिँ क्यापिटल लस फेस गर्नुपर्ने हुन्छ। यो दुईटा काम सम्झिराख्ने, दुईटा टपिक सम्झिराख्ने, एउटा करेन्ट इन्कम हुने रहेछ, अर्को क्यापिटल इन्कम हुने रहेछ। करेन्ट इन्कम भनेको वर्षै पछि इन्ट्रेस्टको फर्ममा जुन इन्कम अर्न गर्छ that is known as current income, र क्यापिटल इन्कम भनेको चाहिँ प्राइसमा हुने फ्लक्चुएसनबाट जुन इन्कम अर्न गरिरहेको हुन्छ that is known as capital income भनेर बुझ्ने। त्यसो भए तिमीले क्यालकुलेट गर्नुपर्ने भनेको यसमा करेन्ट यिल्ड कति हो त क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको हुन्छ। यहाँनिर लेख करेन्ट यिल्ड भनेर है। करेन्ट यिल्ड भनेको इन्ट्रेस्टबाट चाहिँ कति पर्सेन्टेज रिटर्न कमायो भनेर सोध्छ क्या है। करेन्ट यिल्ड क्यालकुलेट गर्नको लागि यहाँनिर फर्मुला लेख, I divided by V0 भनेर लेखिदिने। ल, यति गरिसकेपछि करेन्ट यिल्ड क्यालकुलेसन हुन्छ अरू इन्ट्रेस्टबाट कति पर्सेन्टेज रिटर्न अर्न गरिरहेको छ भनेर क्यालकुलेसन हुन्छ है। र त्यस्तै गरेर फेरि अर्कोमा क्यापिटल गेन यिल्ड कति हो क्यालकुलेट गर भन्छ है। प्राइसमा भएको फ्लक्चुएसनबाट इन्भेस्टरले कति पर्सेन्टेज रिटर्न कमाइरहेको छ क्यालकुलेट गर भनेर सोध्छ। त्यसलाई चाहिँ हामी क्यापिटल गेन यिल्ड भनेर भन्छौँ। मैले यिल्डलाई YLD लेखिदिएँ ल। अनि क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नुपर्ने छ भने चाहिँ यहाँनिर केडी भनेर लेख अनि minus CY or current yield भनेर लेखिराख है। केडीबाट करेन्ट यिल्डलाई माइनस गरिदिने, त्योबाट तिम्रो क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन हुन्छ। र यसलाई सर्टकटमा लेख्दाखेरि यसरी लेख्न पनि पाउँछौ, केडी माइनस सिवाई। करेन्ट यिल्डलाई अबदेखि हामीले लेख्दाखेरि सिवाईले डिनोट गरिरहेको हुन्छौँ। र क्यापिटल गेन यिल्डलाई पनि मैले अबदेखि चाहिँ सिजिवाई भनेर लेखिरहेको हुन्छु, त्यो भनेको क्यापिटल गेन यिल्ड हो भनेर बुझ्ने। र यो सानो सानो टपिकहरू, सानो सानो फर्मुलाहरू चाहिँ अरू अरू च्याप्टरमा पनि युज हुन सक्छ है, त्यही भएर यो फर्मुलाहरू सम्झिदिइराख्ने भयो। यहाँसम्म I think यहाँसम्म भयो है। र अर्को टपिक लेखिराख, If there is semi annual coupon भनेर लेख है। If there is semi annual coupon, यो चाहिँ नोट भनेर लेखे पनि अझ बेटर है। If there is semi annual coupon भनेर लेख। यो भनेको मतलब इफ कुनै कम्पनीले म तिमीलाई 6 6 मन्थमा इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेको छ भने है, त्यति बेला चाहिँ अब फर्मुलामा तिमीले स्लाइटली चेन्ज गर्नुपर्ने हुन्छ। कुनै केसमा सेमी एनुअल कुपन भन्यो भने त वर्षमा दुईचोटि इन्ट्रेस्ट कमाइरहेको हुन्छ नि त। त्यही भएर यान जहाँ जहाँ छ त्यो यान जति सबलाई चाहिँ मल्टिप्लाई बाई टू गर्नुपर्ने हुन्छ। इफ कहीँ कतै सेमी एनुअल भन्यो भने मल्टिप्लाई बाई टू गरिहाल्नुपर्छ। जहाँ जहाँ फर्मुलामा यान छ नि, यान भएको ठाउँमा मल्टिप्लाई बाई टू भनेर गरेको हुनुपर्छ है। यो पार्ट सम्झिने। र जहाँ जहाँ इन्ट्रेस्टहरू छ नि, त्यो भनेको आई हुनसक्छ है, क्यापिटल I, अनि कुपन हुनसक्छ, त्यो भनेको सी, अनि त्यस्तै गरेर केडी भनेर हुनसक्छ। केडी भनेको पनि त इन्ट्रेस्ट हो नि त, मार्केट इन्ट्रेस्ट हो क्या। अब जहाँ जहाँ यो केडी, सी, इन्ट्रेस्ट भनेर छ, त्यो सबलाई चाहिँ डिभाइडेड बाई टू भनेर गरेको हुनुपर्छ। ल, यो काम सम्झिराख्ने, डिभाइडेड बाई टू भनेर लेख। र एउटा फर्मुला पनि लेखिराख यसको तल। हामीले हिजो भी जिरो क्यालकुलेट गर्दाखेरि यो फर्मुला लेखेको हो क्या। मैले रिडिमेबल बोन्डको लागि चाहिँ लेखाइदिएँ, V zero is equal to I multiply PVIFA, अनि त्यसपछि केडी पर्सेन्टेज यान इयर भनेर लेखेको थियो। हेर त, केडी पर्सेन्टेज यान, अनि फेरि प्लस अर्कोमा यम मल्टिप्लाई पिभिआइएफ, अनि फेरि अर्कोमा लास्टमा गएर केडी पर्सेन्टेज अनि यान इयर भनेर गरेको थियो है। अब इफ कुनै क्वेसनमा सेमी एनुअल कुपन भनेर भन्यो भने यो जहाँ जहाँ आई छ नि, यो आईलाई डिभाइडेड बाई टू गर्नु पर्यो क्या। यो सबैभन्दा अगाडिको आई जुन छ त्यसलाई मैले डिभाइडेड बाई टू गरिदिइसकेँ। अनि यो केडी भनेर जहाँ छ त्यो केडीलाई पनि डिभाइडेड बाई टू गर्नु पर्यो। यो पछाडिको जुन केडी छ त्यो केडीलाई पनि डिभाइडेड बाई टू भनेर गर्नु पर्यो। र जहाँ जहाँ यान छ नि, यान जति जुन जुन ठाउँमा छ त्यसलाई चाहिँ मल्टिप्लाई बाई टू भनेर गर्नुपर्छ। हेर त त्यहाँ फर्मुलामा मैले यानको ठाउँमा मल्टिप्लाई बाई टू भनेर गराइदिइसकेँ। अनि केडीको ठाउँमा जहाँ जहाँ केडी छ त्यो केडी भएको ठाउँमा डिभाइडेड बाई टू भनेर लेखिदिइसकेको छु। र जहाँ आई छ अर इन्ट्रेस्ट अमाउन्ट भनेर छ त्यो इन्ट्रेस्ट अमाउन्टलाई डिभाइडेड बाई टू भनेर गरिसकियो। यो पार्टहरू सम्झिने है। र जेनरली क्वेसन आउँदाखेरि सेमी एनुअल भनेर आउन सक्छ। सेमी एनुअल भनेर आयो भने चाहिँ त्यो केसमा यति पार्ट चाहिँ बुझिदिनुपर्छ, फर्मुलामा तिमीले चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर if there is quarterly coupon भनेर लेख है। कहीँ कतै तिमीलाई क्वार्टरली कुपन भनिदिन्छ। क्वार्टरली कुपन भन्नुको मतलब चाहिँ थ्री थ्री मन्थमा इन्ट्रेस्ट पेमेन्ट गर्दै जान्छु भने हो क्या कम्पनीले है। इन्भेस्टरलाई प्रमिस गर्दाखेरि म तिमीलाई थ्री थ्री मन्थमा इन्ट्रेस्ट पेमेन्ट गर्छु अरू कुपन पेमेन्ट गर्छु भनेको छ भने, अब क्वार्टरली भन्यो भने तिन तिन महिनामा पेमेन्ट गर्ने हो। तिन तिन महिनामा पेमेन्ट गर्छ भने वर्षमा चारचोटि पेमेन्ट गरिरहेको हुन्छ। हेर त, 3 महिना एकचोटि, फेरि अर्को 3 महिना, फेरि अर्को 3 महिना, टोटल 9 महिना भयो र फाइनल्ली फेरि अर्को 3 महिना गरेर चारचोटि पेमेन्ट गरिरहेको हुन्छ वर्षमा। इफ कहीँ कतै क्वार्टरली भनेको छ भने यान जहाँ जहाँ छ त्यो यान जति सबलाई मल्टिप्लाई बाई फोर भनेर गर्नुपर्छ। यहाँनिर लेखिरहेको मल्टिप्लाई बाई फोर भनेर है, जहाँ जहाँ यान छ त्यसलाई मल्टिप्लाई बाई फोर, because एक वर्षमा चारचोटि इन्ट्रेस्ट कमाइरहेको हुन्छ क्या, त्यही भएर मल्टिप्लाई बाई फोर गरेको। र जहाँ जहाँ इन्ट्रेस्ट छ त्यो भनेको आई, जहाँ जहाँ केडी छ है, अरू जहाँ जहाँ कुपन भनेर छ त्यो कुपन जति, इन्ट्रेस्ट जति, केडी जति सबलाई चाहिँ फेरि डिभाइडेड बाई फोर भनेर गरिदिनुपर्छ। ल, यो पार्ट चाहिँ सम्झिराख्ने, डिभाइडेड बाई फोर भनेर लेख। यति गरियो भने अब मन्थली भनेको छ भने चाहिँ त्यो आफैले गर। मन्थली भनेको छ भने वर्षमा 12चोटि इन्ट्रेस्ट पेमेन्ट गर्छु भने हो क्या है। महिनै पछि पेमेन्ट गर्दाखेरि त वर्षमा 12चोटि पेमेन्ट गरिरहेको हुन्छ नि त, त्यही भएर त्यहाँ डिभाइडेड बाई 12 र मल्टिप्लाई बाई 12 गरेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल, यो पार्ट चाहिँ आफैले पनि नोट लेख्नु है मन्थलीको लागि चाहिँ। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब यति पार्ट सकियो भने तिमीले भ्यालुएसनको पार्ट चाहिँ गर्छौ है। भी जिरो क्यालकुलेसन गर्ने पार्ट, भी वान क्यालकुलेट गर्ने पार्ट, भी फाइभ क्यालकुलेट गर्ने पार्ट अर भ्यालुएसन गर्नुपर्ने छ भने त्यो सबै पार्टहरू चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। अब एउटा टपिक डिस्कस गराउँछु अनि त्यस पछाडि न्युमेरिकल क्वेसन डिस्कस गर्नतिर जाउँला। यहाँनिर वाइटिएम क्यालकुलेसन भनेर लेखिराख है, वाइटिएम क्यालकुलेसन भनेर लेख्नु or yield to maturity calculation भनेर लेखे पनि हुन्छ, केडी क्यालकुलेसन भनेर लेखे पनि हुन्छ, मार्केट इन्ट्रेस्ट रेट क्यालकुलेसन भनेर लेखिदिए पनि हुन्छ है। त्यो तिमीले कसरी टपिक बनाउँछौ, अब यहीँ जुन टपिक छ त्यही लेखे पनि हुन्छ, वाइटिएम क्यालकुलेसन, केडी क्यालकुलेसन। अब एउटा चाहिन्छ भने मार्केट इन्ट्रेस्ट क्यालकुलेसन भनेर लेखिराख। र केडी क्यालकुलेसन गर्दाखेरि पनि तिमीले हिजो जुन तिनवटा बोन्डको बारेमा डिस्कस गरेका थियौ नि, हो त्यही बोन्डको बेसिसमा हामीले फर्मुला डिराइभ गर्दै जाने हो। पहिला सुरु यहाँनिर जिरो कुपन बोन्ड भनेर लेखिराख। तिमीलाई जिरो कुपन बोन्डमा हेर त, भी जिरो क्यालकुलेसन गर्दाखेरि फर्मुला के थियो? V zero is equal to M अनि divided by one plus KD to the power n भनेर गरेको थियो। त्यो फर्मुला लेखिराख, one plus KD to the power n। अब तिमीलाई केडी क्यालकुलेसन गर्नु परिरहेको छ भने यही फर्मुलालाई क्रिस क्रस गर्ने हो क्या। यति फर्मुला सम्झिने हो अनि यही फर्मुलामा भ्यालु सब्सटिट्युट गरेर पछि क्यालकुलेसन गर्दै गए पनि हुन्छ, होइन भने पहिला सुरु फर्मुला डिराइभ गरेर अनि फेरि भ्यालु सब्सटिट्युट गरिदिए पनि हुन्छ। त्यो भनेको क्रिस क्रस गर्ने। यो अगाडिको भी जिरो र यो डिनोमिनेटरको one plus KD to the power एनलाई cross multiply गर्न पाइन्छ नि त। त्यसो भए क्रस मल्टिप्लाई गर, भी जिरो मल्टिप्लाई अनि one plus KD to the power n। तिम्रो मेन पर्पस भनेको केडी क्यालकुलेसन गर्ने हो है। अब is equal to am भनेर लेखिराख। अब केडी क्यालकुलेसन गर्नुपर्ने हो भने केडीलाई चाहिँ is equal to भन्दा अगाडि राख्ने, अरू सबै पार्टलाई पछाडि लिएर जाने हो क्या, is equal to भन्दा पछाडि लिएर जाने। त्यसो भए मैले पहिला सुरु यो भी जिरोलाई पछाडि लिएर जान्छु। भी जिरो अहिले हेर त अगाडि मल्टिप्लाईमा छ क्या, multiply one plus KD to the power n भनेर छ नि त। अब त्यसो भए मल्टिप्लाईको फर्ममा अगाडि भएको टर्मलाई पछाडि लिएर जाँदाखेरि डिभाइडको फर्ममा लिएर जानुपर्छ। त्यो भनेको one plus KD to the power n is equal to m अनि डिभाइडेड बाई भी जिरो भनेर हुन्छ। ए, भी जिरो पछाडि गइसक्यो। तिमीलाई केडी चाहिरहेको है, केडीलाई अगाडि राख्ने, अरू सबै पार्टलाई पछाडि लिएर जाने। अब फेरि मैले यो यानलाई पनि पछाडि लिएर जान्छु। यान अहिले पावरमा छ, पछाडि जाँदाखेरि इन्भर्स पावरको फर्ममा जान्छ त्यो अर रिभर्स पावरको फर्ममा जान्छ। It means one plus केडीको one plus KD अनि is equal to m divided by V जिरोको am divided by V zero। अब यानलाई पछाडि लिएर आएको हो क्या, पछाडि लिएर आउँदाखेरि इन्भर्स पावर, त्यो भनेको वान डिभाइडेड बाई यान भनेर हुन्छ। अनि केडीलाई अगाडि राख्ने, त्यसपछि अझै वान त अगाडि नै छ नि त। अब वानलाई फेरि पछाडि लिएर जानु पर्यो, त्यो भनेको KD is equal to m divided by V zero अनि to the power one divided by n भनेर गर। अनि वान प्लसको फर्ममा छ अगाडि हेर त, वान प्लस केडी भनेर छ, पछाडि जाँदाखेरि माइनस वान भनेर हुन्छ। ल, योबाट केडी क्यालकुलेसन हुन्छ इफ तिमीलाई जिरो कुपन बोन्डको लागि केडी क्यालकुलेसन गर्नुपर्ने हो भने है। अनि त्यस्तै गरेर फेरि टु नम्बरमा तिमीले पर्पेचुअल बोन्डको बारेमा डिस्कस गरेका थियौ है। त्यसो भए यहाँनिर पर्पेचुअल बोन्ड भनेर लेख। पर्पेचुअल बोन्डमा पनि त्यही हिजोकै फर्मुलालाई क्रिस क्रस गर्ने हो क्या, अरू केही गर्नु पर्दैन। हिजोको फर्मुला सम्झ्यौ त, V zero is equal to I divided by KD भनेर थियो नि त। अब त्यसो भए यसमा केडी क्यालकुलेसन गर्नुपर्ने हो भने त्यो केडीलाई अगाडि लिएर जाने हो क्या, भनेको भी जिरो अनि मल्टिप्लाई केडी भनेर गर्न पाइन्छ है। Is equal to आईको is equal to I, डिनोमिनेटरको part र is equal to भन्दा अगाडिको पार्टलाई चाहिँ क्रस मल्टिप्लाई गरे हो। अनि केडी क्यालकुलेसन गर्नुपर्ने हो भने केडीलाई अगाडि राख, KD is equal to I अनि भी जिरो पछाडि जान्छ, त्यो डिभाइडको फर्ममा गइदिन्छ, I divided by V zero। ल, पर्पेचुअल बोन्डको कुरा गरिरहेको छ भने त्यति बेला चाहिँ केडी क्यालकुलेसन गर्नको लागि I divided by V zero गरे पुग्छ है। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब थ्री नम्बरमा अर फाइनल वानमा चाहिँ तिमीले रिडिमेबल बोन्ड भनेर डिस्कस गरेका थियौ। यहाँनिर लेखिराख रिडिमेबल बोन्ड है। रिडिमेबल बोन्ड भन्नुको मतलब क्वेसनमा अर तिमीलाई इन्फर्मेसन प्रोभाइड गर्दाखेरि मेच्युरिटी पनि दिएको छ र कुपन पनि प्रोभाइड गरेको छ भने, यानको भ्यालु पनि छ, सीको भ्यालु पनि छ भने त्यस्तो बोन्डलाई चाहिँ रिडिमेबल बोन्ड भनेर भन्थ्यो। र कहीँ कतै रिडिमेबल बोन्डको कुरा गरिरहेको छ, रिडिमेबल बोन्डवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ र त्यसमा केडी क्यालकुलेसन गर्नको लागि सोधेको छ भने चाहिँ तिमीले सर्टन स्टेप फलो गर्नुपर्छ। यो स्टेप चाहिँ सम्झिराख्ने है। त्यसो भए यहाँनिर स्टेप वान भनेर लेख। स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गर्नुपर्छ। एक्जाममा पनि यो स्टेप लेख्दै गर्ने हो है। एप्रोक्सिमेट वाइटिएम भनेर लेख। एप्रोक्सिमेट भन्नुको मतलब हुन्छ लगभग लगभग भने हो है। हामीलाई चाहिने रेट चाहिँ लगभग लगभग यतातिर पर्छ भनेर क्यालकुलेसन गर्न लागेको। अब यसको लागि फर्मुला चाहिँ सम्झिदिनु पर्यो है। यहाँनिर लेखिराख एप्रोक्सिमेट वाइटिएम, त्यसलाई मैले एप्रोक्स लेखिदिएँ। Approx YTM is equal to, अब यो फर्मुला चाहिँ सम्झिदिने, आई अनि plus M minus V zero भनेर लेख, एम माइनस भी जिरो अनि एम माइनस भी जिरोलाई मात्र डिभाइडेड बाई एन भनेर गर्ने। अनि बल्ल अब चाहिँ होल डिभाइडेड बाई है, होल डिभाइडेड बाई भनेको त्यो आईबाटै डिभाइड गर्ने, whole divided by m plus two multiply V zero लेख, एम प्लस 2 अनि मल्टिप्लाई भी जिरो भनेर लेख अनि डिभाइडेड बाई 3। ल, यति गरिसकेपछि योबाट तिम्रो एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट हुन्छ। अब यो सबैको मिनिङ हामीले बुझिसक्या हो क्या है, प्रिभियस क्लासमा हामीले यो डिस्कस गरिसकेका छौँ। आईको मतलब हुन्छ interest or coupon amount, M भनेको पार भ्यालु, भी जिरो भनेको value of the bond or selling price। अब यसमा चाहिँ तिमीलाई भी जिरोको मतलब भ्यालु अफ the bond नभनिकन क्वेसनले सेलिङ प्राइस भनेर पनि दिएको हुनसक्छ। इफ कहीँ कतै तिमीलाई सेलिङ प्राइस भनेको छ भने त्यो भी जिरो हो है, यो काम बुझिराख्ने। अनि अरू सबै पार्टहरू हामीले अलरेडी डिस्कस गरिसकेका छ। अब यो फर्मुलामा लगेर भ्यालु सब्सटिट्युट गरिसकेपछि त्यहाँबाट एउटा रेट क्यालकुलेट हुन्छ। सपोज तिमीले रेट क्यालकुलेट गर्दाखेरि 9.22% भनेर क्यालकुलेट गर्यौ, सपोज भन्दैछु है, यो कहाँबाट आयो भनेर नसोध्नु, सपोज गरेको भ्यालु हो। तिमीले त्यो I plus M minus V zero divided by N, त्यसको whole divided by M plus 2 multiply V zero divided by 3 गर्दाखेरि योबाट एउटा रेट क्यालकुलेट हुन्छ। सपोज 9.22% भनेर क्यालकुलेट भयो। अब त्यसो भए स्टेप वानको काम सकियो। अब तिमी स्टेप टूमा जानुपर्छ। स्टेप टूलाई चाहिँ हामी ट्रायल एन्ड इरोर भनेर भन्छौँ। यहाँनिर लेखिराख स्टेप टू। स्टेप टूमा ट्रायल एन्ड इरोर गर्ने। अब यसको मतलब के हो, पहिला सुरु यहाँ लेख, टपिक लेख, अनि त्यसपछि डिस्कस गरौँला। ट्रायल एन्ड इरोर भनेर लेख्नु है। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब जुन तिमीले माथि 9.22% calculate गरेको छौ नि, एकचोटि यो 9.22% भन्दा बढी रेट हेर्ने, 9.22% भन्दा ठ्याक्कै बढी रेट हो क्या। ठ्याक्कै बढी रेट भन्नुको मतलब 10% भनेर हुन्छ। 9.22% भन्दा बढी रेट हो क्या, त्यो भनेको 10%। र अर्कोचोटि चाहिँ यो 9.22% भन्दा कम रेट हेर्ने, कम रेट भनेको 9% हुन्छ। एक्ज्याक्ट होल नम्बरवाला हेर्ने हो क्या है, डेसिमलवाला फिगर हेर्ने होइन, होल नम्बरवाला। 9.22% भन्दा एउटा कम रेट र 9.22% भन्दा एकचोटि बढी रेट कन्सिडर गर्नुपर्छ। त्यो भनेको एउटा 9% हुने रहेछ, अर्को 10% हुने रहेछ। सपोज तिमीले 9.22%को ठाउँमा 11.35% भनेर क्यालकुलेट गर्यो भने 11.35% भन्दा एउटा बढी रेट हेर्ने, that is 12%, र 11.35 भन्दा एउटा कम रेट हेर्ने, that is 11% क्या है, त्यति हो। र ट्रायल एन्ड इरोर गर्दाखेरि तिमीले एकचोटि 10% केडी कन्सिडर गरेर भी जिरो क्यालकुलेट गर्ने हो र अर्कोचोटि चाहिँ फेरि 9% केडी कन्सिडर गरेर भी जिरो क्यालकुलेट गर्ने हो। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब हायर रेट र लोवर रेट कन्सिडर गरेर हायर रेट र लोवर रेटलाई राखेर तिमीले भी जिरो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसो भए यहाँनिर लेखिराख, ट्राई एट हायर रेट लेखे पनि हुन्छ, ट्राई एट लोवर रेट भनेर लेखे पनि हुन्छ। यहाँनिर गर न ट्राई एट, ल मैले यहाँ लोवर रेट भनेर लेखिदिएँ। लोवर रेट भनेको केडी is equal to ब्राकेटमा लेख KD is equal to 9%। हेर न, एउटा 9% छ, अर्को 10% छ, त्यो दुईटा मध्येको लोवर रेट भनेको 9% हो के। अब त्यसो भए तिमीले केडीको ठाउँमा 9% राखेर भी जिरो क्यालकुलेसन गर्ने हो। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब भी जिरो क्यालकुलेट गर्ने। अब त्यसको लागि फर्मुला लेखिराख, I multiply PVIF A भनेर थियो, अनि केडी पर्सेन्टेज भनेर हुन्छ नि, यसमा केडी पर्सेन्टेजै लेख, अनि यानको ठाउँमा यान, फेरि प्लस अर्कोमा एम अनि मल्टिप्लाई पिभिआइएफ लेख्दै जाऊ है। फर्मुला चाहिँ यो स्किप नगर्ने स्टेपहरू, अनि पिभिआइएफ केडी पर्सेन्टेज अनि फेरि अर्कोमा यान इयर। अब यसमा तिमीले बुझ्नुपर्ने भनेको भी जिरोको भी जिरो, यो आई तिमीले माथि नै क्यालकुलेट गरिसकेका हुन्छौ क्या, त्यसमा भ्यालु सब्सटिट्युट गर्ने काम पछि गरौँला है। अनि पिभिआइएफए को पिभिआइएफए, यो केडी भनेर जुन छ नि हो, त्यो केडीको ठाउँमा चाहिँ तिमीले यो 9% राखेर क्यालकुलेसन गर्न जान लागेको हो। त्यसो भए केडीको ठाउँमा यहाँनिर ए 9% भनेर लेख्ने, यान क्वेसनले दिइहाल्छ, अनि फेरि प्लस एमको एम मल्टिप्लाई पिभिआइएफको फेरि पिभिआइएफ लेख, अनि केडी भनेको 9% राखेर गर्न लागेको हो, अनि यानको ठाउँमा फेरि यान। ल यति गरिसकेपछि योबाट तिम्रो एउटा भी जिरो क्यालकुलेसन हुन्छ। सपोज त्यो भी जिरोलाई मैले रुपिज एबिसी भनेर लेखिदिएँ है, यसरी नै लेख्दै जाऊ। योबाट एउटा रुपिज क्यालकुलेसन हुन्छ क्या, अमाउन्टमा क्यालकुलेसन हुन्छ, 800, 900 त्यो what ever है, एउटा भ्यालु क्यालकुलेट हुन्छ। ल अब ट्राई एट लोवर रेट गरिसकेपछि फेरि यही प्रोसेस फलो गर्ने र ट्राई एट हायर रेट भनेर गर्नुपर्छ। यहाँनिर लेख ट्राई एट हायर रेट, अघि 9%मा ट्राई गरेको हो, 9%मा भी जिरो क्यालकुलेट गरेको हो भने अब चाहिँ 10%मा गर्नुपर्छ। KD is equal to 10% राखेर फेरि माथिकै प्रोसिड्युर फलो गर्ने। यो एउटा स्टेप चाहिँ लेखिराख। V0 is equal to, अब चाहिँ मैले सिधै लेखिदिएँ ल, I multiply PVI of A अनि केडी भनेर हुन्थ्यो। अब केडीको ठाउँमा अघि 9 पर्सेन्टेजमा ट्राई गरेको हो भने अब चाहिँ 10 पर्सेन्टेजमा ट्राई गर्ने। मैले त्यहाँ 10% लेखिदिइसकेँ है। अनि प्लस अर्कोमा यम भनेर लेख अनि मल्टिप्लाई पिभिआइएफ भनेर गर्नुपर्छ। पिभिआइएफ फेरि यहाँ केडी भनेर हुन्छ, त्यो केडीको ठाउँमा अघि 9 पर्सेन्टेजमा ट्राई गरेको थियो, अब 10 पर्सेन्टेजमा ट्राई गर्ने एन्ड एनको ठाउँमा एन भनेर लेखिदिने। ल, यति गरिसकेपछि फेरि अर्को तिम्रो एउटा भी जिरो क्यालकुलेसन हुन्छ, त्यसलाई V0 is equal to rupees XYZ भनेर लेखिराख। I think यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ। दुईवटा स्टेप सक्यौँ है। स्टेप वानमा एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्ने अनि स्टेप टूमा गएर तिमीले ट्रायल एन्ड इरोर गर्नुपर्छ। ट्रायल एन्ड इरोर गर्ने भन्नुको मतलब एकचोटि तिमीले हायर रेटमा भी जिरो क्यालकुलेट गर्ने हो र फेरि अर्कोचोटि चाहिँ लोवर रेटमा भी जिरो क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अरू एकचोटि हायर रेटमा र एकचोटि लोवर रेटमा भी जिरो क्यालकुलेट गरिसकेपछि तिम्रो सेकेन्ड स्टेप सकिन्छ र फाइनल स्टेपमा जान सक्छौ। स्टेप थ्री भनेर लेख। त्यो स्टेप थ्रीलाई चाहिँ हामी इन्टरपोलेसन भनेर भन्छौँ। यहाँनिर लेखिराख इन्टरपोलेसन भनेर है। इन्टरपोलेसन गर्ने भनेको चाहिँ अब फाइनल हामीलाई चाहिनेवाला एक्ज्याक्ट रेट कति पर्सेन्टेज हो भनेर क्यालकुलेट गर्नुपर्छ क्या है। त्यसको लागि वाइटिएम अर केडी भनेर लेख है। वाइटिएम लेखे पनि हुन्छ, केडी लेखे पनि हुन्छ। YTM or KD is equal to LR भनेर लेख, that is lower rate भन्न खोजेको। अनि प्लस यहाँनिर माथि है न्युमेरेटरमा भी जिरो अनि एट लोवर रेट भनेर लेखिराख अनि माइनस भी जिरो भनेर गर अनि फेरि यसलाई divided by V zero at फेरि लोवर रेट भनेर लेख है। यो डिनोमिनेटरमा पनि V zero at lower rate अनि फेरि minus V zero at higher rate भनेर लेख, भी जिरो एट एचआर भनेर गर्नु। अनि पछाडि गएर फेरि मल्टिप्लाई एचआर माइनस एलआर भनेर लेख्ने है, एचआर अनि माइनस एलआर गरिदिने। ल, अब यसमा भ्यालु सब्सटिट्युट गर्न चाहिँ आउने हुनुपर्छ है। हेर त, सबैभन्दा पहिला एलआर भनेर छ, त्यो एलआर भनेको लोवर रेट भनेको क्या। तिमीले अघि एउटा 9 पर्सेन्टेजमा ट्राई गरेको छौ, अर्को 10 पर्सेन्टेजमा ट्राई गरेको छौ। हेर त, यहाँनिर ट्रायल एन्ड इरर गर्दाखेरि मैले यो रेड पेनले मार्क गरिदिएको छु, एउटा 9 पर्सेन्टेजमा ट्राई गरेको, अर्को 10 पर्सेन्टेजमा ट्राई गरेको। त्यसो भए एलआर भनेको त्यो दुईवटा मध्येको लोवर रेट भनेको 9 पर्सेन्टेज हो क्या। त्यसो भए एलआरको ठाउँमा 9 पर्सेन्टेज लगेर पोस्ट गर्नुपर्छ। अनि V zero at lower rate, lower rate भनेको 9 पर्सेन्टेज हो। 9 पर्सेन्टेजमा भी जिरो कति आएको छ हेर त, माथि मैले त्यहाँ एबिसीलाई सर्कल गरिदिएको छु, त्यही आएको हो नि। 9 पर्सेन्टेज केडी राखेर तिमीले भी जिरो क्यालकुलेट गर्दाखेरि त्यसको एन्सर एबिसी भनेर क्यालकुलेट गरेका छौ क्या। त्यसो भए भी जिरो एट लोवर रेटको ठाउँमा एबिसी भनेर लेख है। त्यसमा एउटा भ्यालु हुन्छ क्या, अहिले चाहिँ हामीले सपोज गर्दाखेरि एबिसी राखेर गरेको। अनि यो पछाडिको जुन भी जिरो भनेर छ, यो भी जिरो भनेको क्वेसनले प्रोभाइड गरेको वाला भी जिरो है, गिभन भनेर लेखिराख। यो भी जिरो कहाँ हुन्छ? यहाँ हामीले स्टेप वानमा पनि लेखेका छौँ। हेर त, यहाँ भी जिरो भनेर एम माइनस भी जिरो भनेर लेखेका थियौँ, मैले त्यहाँ रेड पेनले सर्कल गरिदिएको छु। हो, त्यहाँ जुन भी जिरो युज गरेको थियो त्यही भी जिरो स्टेप थ्रीमा लगेर युज गर्ने हो, अरू इन्टरपोलेसनमा लगेर युज गर्ने। अनि फेरि यसमा divided by V zero at lower rate, V zero at lower rate भनेको एबिसी भनेर छ। अनि V zero at higher rate, higher rate भनेको 10 पर्सेन्टेज, 10 पर्सेन्टेजमा भी जिरो हेर त माथि स्क्रोल गरेर एक्स वाइ जेड क्यालकुलेट गरेको छौ, त्यसलाई लगेर पोस्ट गर्ने। अनि मल्टिप्लाई एचआर, एचआर भनेको 10 पर्सेन्टेज छ अनि हायर रेट हो क्या, त्यो हायर रेट भनेको 10 पर्सेन्टेज है, र लोवर रेट छ, लोवर रेट भनेको 9 पर्सेन्टेज। ल, यति सोल्युसन गरिसकेपछि त्योबाट तिम्रो एउटा रेट क्यालकुलेट हुन्छ, जस्तै 9 point dot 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 percentage भनेर लेखिराख। यो नै तिम्रो लागि फाइनल वाइटिएम भनेर हुन्छ है। यति पार्ट चाहिँ सम्झिदिनु पर्यो अहिलेको लागि चाहिँ। यहाँसम्म I think भयो भन्ने लाग्छ है। यहाँसम्म केही छ भने आवाज दिन सक्छौ, होइन भने अर्को टपिकमा जाउँ। ल, यहाँसम्म भयो भने अब एउटा टपिक बनाइराख, त्यस पछाडि अनि फेरि न्युमेरिकल डिस्कस गर्नेतिर जाउँला है। यहाँनिर अर्को टपिकमा कलेबल बोन्ड भनेर लेखिराख है। यसमा कहिलेकाहीँ चाहिँ तिमीलाई कलेबल बोन्डवाला केस पनि सोधिदिन सक्छ, त्यही भएर कलेबल बोन्ड भनेर लेखिराख्ने। अब पहिला सुरु यो कलेबल बोन्ड भने के हो भनेर बुझिदिनुपर्छ है। यहाँनिर हेर त, सपोज आज कुनै कम्पनीले 15 इयर्सको लागि बोन्ड इस्यु गरिरहेको छ भनेको कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि 15 वर्षको लागि एग्रिमेन्ट भइरहेको छ है। यो टाइमलाइन बनाइराख। यहाँनिर मैले जिरो पिरियड लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडको छेउमा 15 इयर्स भनेर लेखिदिएँ है। कुनै कम्पनीले आज बोन्ड इस्यु गर्दाखेरि 15 इयर्सको लागि बोन्ड इस्यु गरेको हो है। र अब कम्पनीले सपोज आज प्रमिस गर्दाखेरि इन्भेस्टरलाई भन्दैछ, म तिमीलाई 15% इन्ट्रेस्ट दिन्छु भनेर भन्यो। मैले त्यहाँ राइट ह्यान्ड साइडमा C is equal to 15% भनेर लेखिदिएको छु। त्यो 15% भन्नुको मतलब कम्पनीले इन्भेस्टरलाई प्रमिस गर्दाखेरि म तिमीलाई 15% इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको छ। अब यहाँनिर हेर त, कम्पनीले आज बोन्ड इस्यु गरेर 15% इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर इन्भेस्टरसँग पैसा उठायो है। र अब कम्पनीले पैसा चलाइरहेको थियो, चलाइरहेको थियो, 5 इयर्स भयो। यहाँनिर मैले टाइमलाइनको बिचमा एउटा इयर बनाइदिएको छु, त्यहाँ 5 इयर्स भनेर लेखिदिएँ है। 5 इयर्स भयो। अब 5 इयर्समा गएर मार्केटलाई कम्पनीले एनालाइज गरेको, मार्केटमा भएको अरू कम्पनीले त्यस्तै बोन्ड इस्यु गरेर 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरेर बोन्डबाट फन्ड रेज गरिरहेको रहेछ। कुरा बुझ्नु पर्यो है मैले के भन्दैछु भनेको, कम्पनीले आज 15 इयर्सको लागि बोन्ड इस्यु गरेको थियो है। अनि कम्पनीले वर्षै पछि अब 15% इन्भेस्टर्सलाई कुपन पेमेन्ट गर्दै जानुपर्छ, इन्ट्रेस्ट पेमेन्ट गर्दै जानुपर्छ क्या। बट कम्पनीले आज जो जो इन्भेस्टरसँग फन्ड कलेक्सन गरेको थियो तिनीहरूलाई 15% पेमेन्ट गर्दै गयो, गर्दै गयो, गर्दै गयो र 5 इयरमा पुगिसकेपछि चाहिँ मार्केट एनालाइज गरियो र मार्केटतिर हेरेको, मार्केटमा अरू कम्पनीले बोन्ड इस्यु गरेर 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी फन्ड रेज गरिरहेको रहेछ। अब त्यसो भए कम्पनीलाई घाटा हुन्छ क्या यति बेला। हेर त, कहाँ मैले 15% इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर बोन्डबाट फन्ड रेज गरिसकेको छु, अनि मार्केटमा 5 वर्ष पछाडि मेरै जस्तो कम्पनीले मेरै जस्तो बोन्ड इस्यु गरेर 10% इन्ट्रेस्ट पेमेन्ट गरेर फन्ड कलेक्सन गरिरहेको छ भने मैले 5% बढी इन्ट्रेस्ट पेमेन्ट गरिरहेको छु है। मैले 5% इन्ट्रेस्ट बढी पेमेन्ट गर्नु परिरहेको छ। यति बेला कम्पनीको कस्ट अफ क्यापिटल बढी हुन्छ क्या। मैले 5% बढी इन्ट्रेस्ट पेमेन्ट गर्नु परिरहेको छ, मेरो अपरेटिङ एक्सपेन्सेस बढी भइरहेको छ, मेरो खर्च बढी भइरहेको छ भन्नुको मतलब मेरो कम्पनीको प्रफिटेबिलिटी कम हुन्छ। अब त्यसो भए कम्पनीले प्लान गर्छ, अब जो जो इन्भेस्टरसँग 15 वर्षको लागि भनेर फन्ड कलेक्सन गरेको थियो त्यो बोन्ड होल्डरको पैसालाई आज फिफ्थ इयरमा गएर रिटर्न गरिदिने हो क्या। ल इन्भेस्टर्सहरू, तिमीहरूको पैसा चाहिएन, तिमीहरूको पैसा लिन आऊ भनेर फिफ्थ इयरको इन्डमा गएर चाहिँ पुरानो बोन्ड होल्डरको पैसालाई रिटर्न गरिदिन्छ। कम्पनीले प्रमिस गरेर लिएर आएको थियो 15 वर्षको लागि भनेर, बट 15 वर्षसम्म त्यो पुरानो बोन्ड होल्डरको पैसा चलाउँदैन क्या। पुरानो बोन्ड होल्डरलाई बोलाउँछ, आज कल गर्छ, तिमीहरूको पैसा चाहिएन अब मलाई, तिमीहरूको पैसा लिन आऊ भनेर कल गर्छ। यसरी कम्पनीले बोन्ड होल्डरको पैसालाई रिडिम गर्दाखेरि अर रिपेड गर्दाखेरि मेच्युरिटी भन्दा अगाडि नै अर बिफोर मेच्युरिटी रिडिम गरिदिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ कलेबल बोन्ड भनेर भन्छौँ। यो केसमा हेर न, 15 इयर्सको लागि भनेर कम्पनीले आज फन्ड कलेक्सन गरेको हो, बट मैले अर मेरो कम्पनीले उनीहरूको पैसा रिटर्न गरिदिँदाखेरि फिफ्थ इयरमा गएर रिटर्न गरिदिरहेको छ। मेच्युरिटीसम्म त पैसै चलाएन, 15 वर्षसम्म त कम्पनीले पैसै चलाएन। किन पैसा चलाएन? मार्केटमा नयाँ बोन्ड इस्यु गरेर फन्ड रेज गर्यो भने मैले 10%मै फन्ड कलेक्सन गर्न सक्छु अरू बोन्ड इस्यु गर्न सक्छु क्या। बट अहिलेकै बोन्ड होल्डरको पैसा चलाइरह्यो भने मैले 15% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, मलाई घाटा हुन्छ, मैले धेरै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यही भएर त्यो पुरानो बोन्ड होल्डरको पैसा चाहिँ आजै फिर्ता गरिदिने हो है। त्यस्तो बोन्ड जुन बोन्ड चाहिँ मेच्युरिटीभन्दा अगाडि नै रिडिम भइरहेको हुन्छ, रिपेड भइरहेको हुन्छ, that is known as callable bond। अब यहाँनिर ध्यान दिने, हेर त, अघिसम्म 15 इयर्सको लागि भनेर त्यहाँनिर एग्रिमेन्ट भएको थियो कम्पनी र इन्भेस्टरको बिचमा है, त्यसलाई हामी मेच्युरिटी भनेर भन्छौँ। N is equal to 15 years भनेर थियो। अब कम्पनीले कम्पनी र इन्भेस्टर बिचको 15 इयर्सवाला रिलेसनलाई कहिले गएर इन्ड गरिदिन्छ? 5 वर्षमा गएर सकाइदिन्छ है। कम्पनीले इन्भेस्टरको पैसा फिर्ता गरिदिइसकेपछि त कम्पनी र इन्भेस्टरको बिचमा जुन एग्रिमेन्ट भएको थियो, जुन कन्ट्र्याक्ट भएको थियो, त्यो एग्रिमेन्ट डिसमिस हुन्छ, इन्ड हुन्छ क्या। त्यसो भए अघिसम्म N is equal to 15 years थियो भने अब यसलाई चाहिँ हामी एनसी भनेर लेख्छौँ। Call period, call period is equal to 5 years मात्र हो। 5 वर्षको अन्तिममा गएर सबै रिलेसन इन्ड भइसक्यो क्या। यो 5 वर्षपछि त कम्पनीले इन्भेस्टरलाई चिन्दैन, इन्भेस्टरले कम्पनीलाई चिन्दैन। 5 वर्ष पछाडि उनीहरूको रिलेसन टर्मिनेट भइसक्यो, डिसमिस भइसक्यो है। यसलाई चाहिँ हामी एनसी अर कल पिरियड भनेर भन्छौँ। र अब यहाँनिर ध्यान दिने, मैले हिजो एउटा केस बुझाएको थिएँ, मेच्युरिटीको इन्डमा गएर जहिले पनि इन्भेस्टरलाई रिटर्न गर्दाखेरि अर रिपेड गर्दाखेरि पार भ्यालु रिपेड गर्नुपर्छ है, अर 1000 रुपिज रिपेड गर्नुपर्छ है भनेर जिरो कुपन बोन्ड बुझाउने बेलामा बुझाएको थिएँ है। यो 15 इयर्ससम्म कम्पनीले इन्भेस्टरको पैसा युज गर्ने हो भने 15 इयरको लास्टमा गएर कम्पनीले इन्भेस्टरलाई पैसा रिपेड गर्दाखेरि पार भ्यालु रिपेड गर्छ र रुपिज 1000 रिपेड गरिरहेको हुन्छ। ल तिम्रो पैसा आयो है भनेर 1000 रुपिज रिपेड गर्नुपर्छ। बट यसरी कम्पनीले 15 वर्षको लागि भनेर पैसा लिने, बट 5 वर्षमै गएर ल तिम्रो पैसा लिन आऊ, अब मलाई पैसा चाहिएन भनेर बिचमै कल गरेको छ भने पार भ्यालु दिएर हुँदैन है। यहाँनिर पार भ्यालु सँगसँगै सर्टन पेनाल्टी पनि दिनुपर्छ अर सर्टन पेनाल्टी पनि चार्ज गर्छ। यहाँनिर लेखिराख पार भ्यालु अनि प्लस पेनाल्टी भनेर लेखिराख्ने है। पार भ्यालु मात्र दिएर हुँदैन, इन्भेस्टरले मान्दैन नि त। हेर न, 15 वर्षको लागि भनेर मेरो पैसा लिएर गएको छ कम्पनीले, म 15 वर्षको लागि ढुक्क भएर बसिसकेँ। 15 वर्षसम्म कम्पनीले मलाई वर्षै पछि इन्ट्रेस्ट पेमेन्ट गर्छ, मलाई वर्षै पछि इन्ट्रेस्ट इन्कम आउँछ भनेर म ढुक्क भएर बसेको छु। कम्पनीले 5 वर्षको अन्तिममा गएर सकिङ न्युज दिइरहेको हो नि त है, ल तिम्रो पैसा चाहिएन लिन आऊ भनेर भन्दैछ। त्यो भनेको इन्भेस्टरको लागि 10 वर्षको लस हो क्या, 10 वर्षको इन्ट्रेस्ट इन्भेस्टरले लस गर्नेवाला छ। त्यही भएर मलाई 15 वर्षको इन्डमा गएर जुन 1000 रुपिज भ्यालु आउनेवाला थियो, आज 5 वर्षको इन्डमा गएर पनि त्यही भ्यालु दियो भने म लिँदिनँ है। मलाई पार भ्यालु सँगसँगै पेनाल्टी पनि दिनुपर्छ, because मलाई 10 वर्षको इन्ट्रेस्ट लस भइसक्यो है। त्यही भएर मलाई पार भ्यालु प्लस पेनाल्टी दिनुपर्छ। र यो पार भ्यालु प्लस पेनाल्टी गरेर जुन टोटल भ्यालु आउँछ हो, त्यो टोटल भ्यालुलाई चाहिँ हामी कल प्राइस भनेर भन्छौँ। यहाँनिर लेखिराख कल प्राइस, र त्यसलाई डिनोट गर्दाखेरि सिपीले डिनोट गर्नुपर्ने हुन्छ। अब योबाट दुई तिनवटा तिमीले टर्म बुझ्नु पर्यो। एउटा भनेको त what is callable bond है। कलेबल बोन्ड भनेको त्यस्तो टाइपको बोन्ड हो जुन बोन्डमा चाहिँ मेच्युरिटी भन्दा अगाडि नै इन्भेस्टरको फन्ड अर इन्भेस्टरको इन्भेस्टमेन्ट रिपेड भइरहेको हुन्छ, रिडिम भइरहेको हुन्छ भनेर बुझ्ने भनेको such type of bond in which company repaid investors before a maturity है। कम्पनीले इन्भेस्टरलाई रिपेड गर्दाखेरि मेच्युरिटी भन्दा अगाडि नै रिपेड गरिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ कलेबल बोन्ड भनेर भन्ने। र कलेबल बोन्डमा दुईटा टर्म आयो क्या, एउटा भनेको एनसी, एनसी भनेको कल पिरियड, जुन पिरियडमा गएर इन्भेस्टरको पैसालाई कम्पनीले रिपेड गरिदिरहेको छ त्यसलाई चाहिँ हामी कल पिरियड भनेर भन्छौँ। र अर्को भनेको कल प्राइस भयो। कल प्राइस भनेको चाहिँ इन्भेस्टरको पैसा रिपेड गर्दाखेरि मेच्युरिटी भन्दा अगाडि रिपेड गर्न गइरहेको छ भने कति रुपिज रिपेड गर्यो, that is known as call price है। यो पार्ट बुझिराख्ने। अब त्यसो भए हिजो भर्खर तिमीले यो फर्मुला लेखेको भी जिरो क्यालकुलेट गर्नको लागि, अब यो फर्मुला त सबलाई आउने भइसक्यो क्या, आजसम्म गरेर यहाँ 5-7 चोटि त आजै लेखिसक्यौँ। अनि I multiply लेख पिभिआइएफए अनि केडी पर्सेन्टेज एन इयर्स भनेर लेखेको थियो, केडी पर्सेन्टेज एन लेख, अनि प्लस अर्कोमा एम मल्टिप्लाई पिभिआइएफ भनेर लेख, अनि फेरि अर्कोमा केडी पर्सेन्टेज अनि फेरि अर्कोमा एन भनेर लेखिराख्ने, यो फर्मुला लेख है। नर्मल केसमा तिमीलाई भी जिरो क्यालकुलेट गर्नको लागि सोधेको छ भने अहिले डिस्प्ले भइरहेको वाला फर्मुला युज गरेर क्यालकुलेट गर्ने हो। बट तिमीलाई कलेबल बोन्डको लागि भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने यसरी भी जिरो क्यालकुलेसन गर्न पाउँदैनौ है। भी जिरो क्यालकुलेसन गर्नको लागि कलेबल बोन्डमा हेर त, यो आईको आई जस्ताको त्यस्तै लेख्ने हो, अनि मल्टिप्लाई पिभिआइएफए को मल्टिप्लाई पिभिआइएफए लेख, अनि केडी पर्सेन्टेजको केडी पर्सेन्टेज भनेर लेख। बट यानको ठाउँमा तिमीले यान लेख्न पाउँदैनौ। माथिको यो एक्जाम्पल अर टाइमलाइन हेर न, यानको ठाउँमा अघि पो 15 इयर्स थियो, नर्मल केसमा पो 15 इयर्स हो। कलेबल बोन्ड भनेको छ भने त कम्पनी र इन्भेस्टरको बिचमा 5 वर्षमै गएर रिलेसन सबै डिसमिस भइसक्यो क्या। त्यसो भए यानको ठाउँमा तिमीले यान सी चाहिँ लेख्नुपर्छ, यान लेखेर क्यालकुलेसन गर्न पाउँदैनौ है। नर्मल केस थियो, त्यहाँ N is equal to 15 years हो। कम्पनी र इन्भेस्टरको लागि, इन्भेस्टरको बिचमा 15 इयर्ससम्मको लागि एग्रिमेन्ट भएको छ, बट कलेबल बोन्ड भनेको छ भने त्यो एग्रिमेन्ट 5 वर्षको अन्तिममा गएर डिसमिस हुन्छ। त्यसपछि यानको ठाउँमा तिमीले यान सीले रिप्लेस गरेको हुनुपर्छ है। अनि त्यस्तै गरेर फेरि यमको ठाउँमा यम भनेको पार भ्यालु हो क्या। हेर त, मेच्युरिटीको इन्डमा पो पार भ्यालु फिर्ता आउने हो त। इफ 5 वर्षको अन्तिममै गएर मेरो पैसा रिडिम गरिदिन गइरहेको छ कम्पनीले भने मलाई पार भ्यालु दिएर हुँदैन, मलाई कल प्राइस पेमेन्ट गर्नुपर्छ, सिपी पेमेन्ट गर्नुपर्छ। त्यसो भए यमको ठाउँमा तिमीले सिपी चाहिँ लेख्नुपर्छ है। अनि मल्टिप्लाई फेरि पिभिआइएफको ठाउँमा पिभिआइएफ भनेर गर्छौ, अनि केडीको ठाउँमा केडी पर्सेन्टेज, अनि यानको ठाउँमा यान भनेर लेख्ने। ल, फर्मुला कसरी डिराइभ भइरहेको छ भनेर पनि यानको ठाउँमा यान सी लेखन है, यान लेख्न पाइँदैन कलेबल बोन्डको केसमा। ल, फर्मुला कसरी डिराइभ भइरहेको छ भन्ने पार्ट बुझ्नु पर्यो क्या। त्यो फर्मुला कण्ठ गर्न थाल्यो भने गाह्रो पर्ने हो है। कसरी डिराइभ भइरहेको छ भन्ने पार्ट चाहिँ सम्झिदिनु पर्यो। र इफ यहाँसम्म पनि अझै बुझिएन भने यो नोट लेख्ने है, नोट भनेर लेखिराख। अब कहीँ कतै कलेबल बोन्ड भनेको छ भने यहाँनिर लेख फर कलेबल बोन्ड है। कहीँ कतै तिमीलाई कलेबल बोन्डको कुरा गरिरहेको छ र कलेबल बोन्डको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने जहाँ जहाँ एनसी छ, NC should be replaced by NC, र जहाँ जहाँ याम छ है, जुन जुन ठाउँमा फर्मुलामा तिमीले याम लेखेको छौ त्यो यामको ठाउँमा चाहिँ सिपीले रिप्लेस गरेको हुनुपर्छ अर कल प्राइसले रिप्लेस गरेको हुनुपर्छ। अब वाइटिएम क्यालकुलेट गरेको थियौ नि अघि, अब वाइटिसी क्यालकुलेट गर्दा पनि त्यही हो। वाइटिसी भनेको चाहिँ यिल्ड टु कल भनेको है, कलेबल बोन्डको लागि हो भने चाहिँ तिमीलाई यिल्ड टु कल क्यालकुलेट गर भन्छ क्या, यिल्ड टु मेच्युरिटी होइन है। यहाँनिर लेखिराख यिल्ड टु कल। र अहिलेसम्मको कन्सेप्ट बुझेको हो भने यिल्ड टु कल क्यालकुलेसन गर्न आउँछ आफैलाई, त्यसलाई चाहिँ हामी वाइटिसी भन्छौँ। र वाइटिसी क्यालकुलेट गर्दा पनि त्यही तिमीले स्टेप 1, स्टेप 2, स्टेप 3 गर्ने हो। मैले यहाँ स्टेप 1 को काम मात्र बुझाउँछु, स्टेप 2 र स्टेप 3 आफै बुझिन्छ है। यहाँनिर स्टेप 1 मा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गरेको थियौ नि अघि तिमीले, हो त्यस्तै गरेर यसमा चाहिँ एप्रोक्सिमेट वाइटिसी भनेर क्यालकुलेट गर्नुपर्छ। र एप्रोक्सिमेट वाइटिसी क्यालकुलेट गर्दा अघिकै फर्मुलामा रिप्लेसमेन्ट गर्दै जाने हो क्या। यहाँनिर हेर त, approx YTC is equal to formula के थियो अघिको, पल्टाएर हेर। वाइटिएम क्यालकुलेट गर्दाखेरि स्टेप 1 मा के लेखेको थियो, I plus M minus V zero divided by N, त्यसको whole divided by M plus 2 multiply V zero divided by 3 भनेर लेखेको हो क्या। अब चाहिन्छ भने यहाँ मैले राइट ह्यान्ड साइडको छेउमा चाहिँ लेखाइदिएँ है। यहाँनिर I plus M minus V zero अनि डिभाइडेड बाई एन लेखेको थियो, यसको whole divided by M plus 2 multiply V zero अनि डिभाइडेड बाई 3 गरेर तिमीले वाइटिएम क्यालकुलेट गरेको थियौ। वाइटिसी क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने त्यही फर्मुलालाई रिप्लेस गर्दै जाने। ए अघि भनेको नोट सम्झिने, आई अनि प्लस एम आइरहेको छ भने M should be replace by CP भनेर अघि भर्खर लेखा होइन, एम आउने बित्तिकै त्यसलाई सिपीले रिप्लेस गर्नुपर्छ, माइनस भी जिरोको फेरि माइनस भी जिरो अनि डिभाइडेड बाई एन छ, एन आउने बित्तिकै त्यहाँ एनसी गरेको हुनुपर्छ। अनि यसलाई फेरि whole divided by M plus 2 multiply V zero हुन्छ नि। अब एम आउने बित्तिकै सिपी हो क्या, कलेबल बोन्डको लागि छ भने, अनि CP plus 2 multiply V zero भनेर लेख, डिभाइडेड बाई 3 को फेरि डिभाइडेड बाई 3 भनेर गरिदिने। ल, योबाट एप्रोक्सिमेट वाइटिसी क्यालकुलेट भयो। अनि स्टेप 2 मा पनि त्यही, स्टेप 3 मा पनि त्यही गर्ने हो। स्टेप 2 मा पनि जहाँ जहाँ यान आउँछ त्यो यान आएको ठाउँमा यानसीले रिप्लेस गर्नुपर्छ है। यो ट्रायल एन्ड इरर भनेर जुन लेखेका छौँ नि अघि, ट्रायल एन्ड इरर गर्दा पनि जहाँ जहाँ यान छ त्यो यानको ठाउँमा यानसीले रिप्लेस गर्ने है। अनि जहाँ जहाँ याम छ अर पार भ्यालु छ त्यो पार भ्यालुको ठाउँमा चाहिँ सिपीले रिप्लेस गर्नुपर्छ। र अनि स्टेप 3 मा इन्टरपोलेसन भनेर गरिहाल्छौँ है। यो पार्ट चाहिँ सम्झिदिनुपर्छ। यो नोटहरू चाहिँ अलि ध्यान दिने ल, नोटहरू बुझियो भने अनि प्रब्लम हुँदैन क्या पछि न्युमेरिकल क्वेसन सल्भ गर्दाखेरि। ल, यहाँनिर इन्टरपोलेसन भनेर लेखिराख है। I think यहाँसम्म भयो भन्ने लाग्छ। यहाँसम्म भयो भने अब दुईटा टपिक डिस्कस गर्न बाँकी छ, त्यो टपिक चाहिँ म पछि केही पार्टको न्युमेरिकल डिस्कस गराइसकेपछि गर्छु। यहाँनिर टपिकको नाम चाहिँ लेखिराख, ड्युरेसन भनेर लेखिराख्नु है। ड्युरेसन क्यालकुलेट गर्नुपर्छ। ड्युरेसन क्यालकुलेसन गरेर फेरि भी जिरो कसरी चेन्ज हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्नुपर्छ। त्यो के हो भनेर केही पार्टको न्युमेरिकल गरिसकेपछि न्युमेरिकल भ्यालुको बेसिसमा म बुझाउँछु अनि बल्ल त्यसको फर्मुलाहरू डिस्कस गराउनतिर लिएर जान्छु क्या। अनि त्यो सँगसँगै अर्कोमा चाहिँ एचपिआर क्यालकुलेसन भनेर गर्नुपर्छ। होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन गर्ने पार्ट पनि बाँकी नै छ है। त्यो पार्ट चाहिँ फेरि केही पार्टको न्युमेरिकल डिस्कस गरिसकेपछि अनि बल्ल आएर म डिस्कस गरौँला है। यहाँसम्म केही छ भने चाहिँ आवाज देऊ।